नमस्ते, सधैँका दिनहरू जस्तै आज पनि म तपाईँहरूसँग फेसबुक लाइभमा जोडिसकेको छु। आउनुहोस्, एकैछिन बसौँ, रमाइलो कुराकानी गरौँ, तिता मिठा भलाकुसारीहरू गरौँ। कतिजना साथीहरू जोडिनुहुन्छ। बेलुका 7:30 प्रत्येक दिन लाइभ आउने गरेको छु। केही दिन अगाडि चाहिँ म लाइभ तपाईँहरूसँग छुटेको थिएँ, केही दिन अगाडि म तपाईँहरूसँग लाइभ जोडिन सकिराखेको थिएन, तर फेरि 2-3 दिन भयो म कन्टिन्यू तपाईँहरूसँग जोडिने प्रयास गरेको छु र जोडी पनि राख्नेछु। हिजो चाहिँ रुद्र दाईसँग कुराकानी भयो, रमाइलो कुराकानी पनि भयो। एकछिन दुई भाइको भिडियो कन्फरेन्स पनि भएको थियो होइन, कतिजना साथीहरूले हेर्नुभयो, जोडिनु भयो। तर जोडिनु भएको मेरो नेट चाहिँ स्लो छ कि खै किन हो, अलिकति देखेन। फ्रेन्ते काजी, ओ मेरो डार्लिङ, के छ खबर खाबर? मेरो दोस्त, मेरो जिग्री, सलाम छ है नेपालगञ्जबाट। के छ खबर खाबर हौ? भिडियो बनाउने बस्ने मात्रै हो कि कस्तो हो? लकडाउनमा के हुँदैछ? खास लकडाउनको चाहिँ के गरिँदैछ त खासै? भिडियो बनाउने बस्ने डङडङ डङडङ, त्योभन्दा अरू केही पनि छैन, के हो? नौलो खबर खाबर यार, कोरोनाले के कस्तो गराउँदैछ? आहा, जगदीश राज, गणेश गिरी, मेरो लाइभमा स्वागत छ तपाईँलाई। फ्रेन्ते काजी, मेरो साथी जिग्री, ल आइज, इन्भाइट हानिदिएपछि हानिदिनु त। ल ल नवीन, एकछिन बात मारिदिनु पर्ने भयो, सबैजना हेरिराख्नु भएको छ। आशिष घरती, मेरो भाइ, के छ खबर खाबर तिम्रो? आशिष लाइभमा जोडिसकेका छौ। धेरै दिनपछि देखेँ बाबु तिमीलाई पनि, म पनि तिमीसँग लाइभमा जोडिन नपाएर पनि होला। के छ आशिषको खबर खाबर चाहिँ के छ? ओ ओ ओ जिग्री जिग्री, के छ खबर?
ठिक छ दोस्त, ठिक छ यार,
के छ? ठिक छ, लाइभ राम्रो गइरहेछ मेरो?
एकदम दामी। दारी कस्तो खतरा हो तिम्रो त, बवाल देखेछ नि त। आमामा,
नयाँ स्टाइल नवीन, नयाँ स्टाइल दाइ। अब हेर्न, अब तेरो सिकेर गरिरहेको छु त, अब तैँले यता यता बनाउँछस्, अब मेरो छैन, यतिको त गर्नु पऱ्यो नि हौ।
के खानी गरेछ र आजभोलि यस्तो चमक नि गाला गाला नि टुक्क बाफ पुरै।
सल्यानको चिसो चिसो, सल्यानको चिसो चिसो हावा, चिसो चिसो पानी, यत्तिकै राम्रो छ नि नवीन।
म त उता भाउजूले डोल्पाबाट जडीबुटी सडीबुटी मगाउनु भयो कि भनेर सोचिरहेको नि।
होइन होइन, त्यस्तो त्यति धेरै माथि नजाने यार, जडीबुटी खानुपर्छ। सल्यानीहरू यत्तिकै राम्रो, यत्तिकै ह्यान्डसम हो क्या, काठमाडौँ जस्तो हो त। हेर्न यहाँ चिटिक्क पारेर दारी हेर, यहाँ बोका दारी जस्तो टक्क पाल्ने है, अनि टक्क चाहिँ गालासाला हेर त यहाँ, खाइपी चिटिक्क परेको छु।
अँ, हेप
त पनि कम्ती त छैनस्।
काठमाडौँकोलाई हेप्ने के हो?
हेप्ने, अब हेप्ने हो बाबु, अब हेप्ने हो, काठमाडौँको लागि अब हेप्ने हो।
बहुमतको सरकारलाई हेप्ने।
अनि के छ अरू? होइन होइन, त्यस्तरी होइन, आज भन्ने कसरी यो गोकुल बास्कोटाले भन्ने के, हेप्ने, दुई तिहाईको सरकारलाई हेप्ने, नपत्याउने, जे मन लाग्यो त्यही बोल्ने भन्नु पऱ्यो क्या।
आज पऱ्यो नि त काठमाडौँमा हेप्ने पर्यो पुरा खोलाहरू फुल पावरमा बागमतीमा डाइभ हानिसक्यो मान्छेले माथि पुलबाट।
तैँले मलाई मिस गरिस् होला त यार, त्यहाँ डाइभ हानिदिने तेरो लागि त कोही पनि भएन होला।
मैले मैले त हेर्ने बित्तिकै तँलाई र अनि त्यसपछि रेडम्यान दुईजनाले सम्झेको थिएँ।
रेड ब्यान्ड, दुईजना मान्छेलाई त सम्झिनै पऱ्यो नि। तर पानी असाध्यै परिरहेको छ है, रेगुलर पानी परिरहेछ।
रेगुलर परिरहेछ यार। कोशी ब्यारेजमा के त, कोशी ब्यारेजमा पुलमा पुरा चट्टी सट्टी लगाएर माथि ऊ पुरा उभिँदा पुलिस आएर थर्काएर ओह्रालेको होइन त।
हो हो हो, ए नवीन त्यहाँ उहाँ है
भिडियो नभएर हो। अँ,
सप्तकोशी,
भए त भाइरल हुने रहेछौ नि त तिमी त, आम्मा, नेपाल फेमस क्या, पुलिस आएर ओह्रालेको।
हो यार, हो यार, हो यार, साँच्ची त्यति बेला हाम्रो दिमाग त्यति धेरै चल्थेन नि त त्यति बेला। अब यति सबै कुरा कहाँ सोचिन्थ्यो, हामी चाहिँ त्यस्तो थिएन। तपाईँसँग थियो एउटा स्यामसङको मोबाइल, दिनु भएन के अरे?
हाम्रो होपलेस भाइले दाजुको गफ रे। फुटबलको कुरा गरौँ न त, हाम्रो बिजौरी हो
को को को
होइन म्यासेजमा
को भन् त त्यो कमेन्ट गर्ने को हो? हेर्दैछु,
कमेन्ट गर्ने त्यो भाइले चिन्नु त, जुङ्गा सुङ्गा जस्तो टी सर्ट लगाएर।
भइरहेको छ यार मेरो त, हेरिरहेको छु ल। दयाङ दयाङ भाइ रे, ए अँ अँ चिने।
ऊ हो क्या।
छेत्रे भाइ, ओ छेत्रे यार नाम बिर्सेर हैरान भने होपलेस, त्यसको नाम होपलेस छ क्या फेसबुकमा। त्यो नाम सोचिरहेको छु को हो को यार नाम, भाइ तिम्रो नाम भन न भन्छु, भन्दै भन्दैन यसले। बल्ल मलाई पनि थाहा भयो छेत्रे भाइ यार, उसँग त हामीले खेलेका कति दिनहरू याद छ है, फुटबल त सही खेल्थ्यो नि।
अनि खेल्यो नि।
अनि बिचमा छेत्रे भाइको एकचोटि एक्सिडेन्ट भएको थियो याद छ तँलाई? एक्सिडेन्ट भएर खुट्टामा पनि चोट लागेको थियो, कस्तो गाह्रो भएको थियो।
अहिले कस्तो छ बाबु भाइ, के छ खुट्टा कस्तो छ भाइ? ठिक छ? फुटबल सुटबल खेल्न मिल्छ?
क्षेत्र केटिएम गएको थियो बाहिर आइपुग्यो कि छैन है, त्यति चाहिँ मलाई थाहा भएन। नवीन दाईको चाहिँ राहत बाँड्न आउनु त पर्दैन अरे, नवीनलाई राहत बाँड्न आउनु त पर्दैन अरे। ए पर्छ, ए पर्छ, यसलाई पर्छ, राहत चाहियो यसलाई।
रात पर्दैन भाइ, बरु त्यतातिर चाहियो भने सम्पर्क गर, म चाहिँ जुटाइदिनलाई यसो हेल्प गर्छु। सायरी पनि भन्थ्यौ त साथी।
होइन होइन त सक्दैनस् भने ऊ दुबई छ कि, मलाई अस्ति एक्चुली दुबईको फ्लाइट थियो उसको, कति कति याद भएन यार मलाई, जस भर्खरै हो 2-3 महिना अगाडि लकडाउनभन्दा अलिकति अगाडि चाहिँ ऊ जाँदै थियो बाहिर के दुबई। अनि मलाई सम्झाएको थियो त्यति बेला, दाइ कता हुनुहुन्छ के छ खबर खबर भनेको थियो। मलाई लाग्छ त्यति बेला ऊ छुट्टीमा आएको थियो क्या, दुबईतिर छ अहिले।
अनि सायरी अहिले के गरेको? सायरी छोडिदिएको? सायरी सुनाउ न।
मैले अनि म छोड्छु होला त सायरी कस्तो कुरा गरेँ यार, अनि छोड्छु होला मैले कस्तो कुरा गरेँ, छोड्ने कुरै छैन नि। युट्युबमा लागिरहेको छु यार, तनाव तनाव, युट्युबमा लागिरहेको छु, तनाव तनाव बढी हुने भए ए भिडियो बनाउन कस्तो ल्याङ ल्याङ यार।
लास्ट गीती हुन्छ, टाउको दुख्दैन भने तेरो त्यो चलाउँदा चलाउँदा मलाई त अलिकति एडिट गर्दाखेरि नै दिमाग ह्याङ भएर अनि मैले त छोडिदिएको।
ए अहिले भर्खर मेरो मम्मीले त्यही भनिराख्नु भएको थियो मलाई, ए बिहानबाट कति घोप्टिरहेछस् त भनेर भनिराख्नु भएको थियो। अनि म अनि भर्खर गएर माथि नुहाएँ के, अब फ्रेस हुनुपर्छ भनेर नुहाएँ। अनि बाहिर जानु सोचिरहेको थिएँ, ल अब 7:30 भएछ, अब लाइभ जानुपर्छ एकछिन भनेर फेरि ट्याक्क लाइभ आएको। फर्स्टमा तेरो अनुहार देख्नु पऱ्यो हेर त, राम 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 मेरो जिन्दगी।
ल ठिक छ, thank you है एज अ गेस्ट। अब मलाई तपाईँको भिडियो कन्फरेन्समा जोइन गराउनु भएकोमा बालकृष्ण मनैदेखि धन्यवाद टक्राउन। अब तपाईँ कन्टिन्यू गर्नुहोस्, म अब यसो बाहिरतिर लागेँ, चिया बनाएर चिया खान्छु यार, लास्ट चिया खान्छु।
बस हस् हस्, ओके ओके मेरो दोस्त, bye
Bye bye, keep it up.
bye.
युट्युबमा धेरै माथिसम्म पुगेको देख्न सकौँ होइन, छिटै जाऊ माथितिर।
युट्युबमा यस्तो रहेछ क्या नवीन, मेरो वाच टाइम चाहिँ पुरा गरेँ मैले होइन, वाच टाइम किनभने म फेसबुकका लाइभहरू युट्युबमा अपलोड गरेको हुन्थेँ, अनि धेरैजना मेरो साथीहरूले चाहिँ हेर्नुभयो, किनभने कोही 1 घन्टाको 1.5 घन्टाको पनि हुन्थ्यो पहिला, त्यो भएर हेरिदिनु। वाच टाइम पुरा भइसक्यो, 4000 घन्टा पुरा गर्नुपर्ने, मेरो 8000 9000 घन्टा भइसकेको छ होइन। अनि सब्सक्राइबर फुल हुनुपर्ने ठाउँमा अझै सब्सक्राइबर पुरा भएको छैन क्या लाग्छ मलाई। अब यो अहिले चाहिँ अब केही समय अलिकति अपलोड सपलोड गर्दै गयो भने कन्टिन्यू हुन्छ मलाई जहाँसम्म लाग्छ, हामी गऱ्यौँ भने सकिन्छ, नहुने भन्ने के छ र?
हो नि। अनि ल एकैछिन पख नि त, म एउटा त्यो के अरे पक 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 एकछिन पख न, कस्तो गरेको एकैछिन।
के भन्दै थिइस्? भन्न भन्न भन्न, के भन्दै थिइस् भन्
ए
भन् भन्।
यो के यो?
गुडुची, ल सबैजना 10 जना कतिजना 15 जनाले हेर्दै हुनुहुन्छ, जतिजना हेर्दै हुनुहुन्छ त्यहाँ हेर्नुहोस् है गुडुची चूर्ण, यो चाहिँ गुर्जोबाट बनेको है होइन नवीन?
ल यसको डिस्क्राइब गर्, एक दुई लाइन डिस्क्राइब गरिदियो नि त।
अब गरिदिइसके त दाइ, गुर्जोबाट बनेको गुडुची चूर्ण हो, यो शक्तिवर्धक हुन्छ, त्रिदोष शामक हुन्छ होइन। यसले चाहिँ यो अहिले विशेष गरेर हामी इम्युनिटी बढाउनको लागि खाइराखेका छौँ होइन। शक्तिवर्धक आयुर्वेदबाट बनेको एउटा औषधि हो। अहिले चाहिँ विशेष सबैजनाले प्रयोग गर्नुपर्छ। यो कोभिड-19 को केसमा विश्व महामारीका रूपमा फैलिएको कोभिड-19ले चाहिँ कुनै पनि प्रकारको एउटा चाहिँ एलोपेथिक मेडिसिन बनेको छैन। विश्वभरि वैज्ञानिकहरू यसैको पछि लागिराखेका छन् होइन। नभएको खण्डमा के गर्न सकिँदैछ त भन्ने कुरामा आखिर रोग प्रतिरोधात्मक क्षमता नै बढाउने सबैभन्दा उत्तम उपाय भएको कारणले गर्दा विशेष गरेर अहिले चाहिँ गुडुची खान आवश्यक छ। यो गुडुची चूर्ण साथीले देखाइरहेको छ त्यहाँ, यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू जतिजनाले हेर्नुहुन्छ नि, यो अति आवश्यक, धेरैभन्दा धेरै प्रयोग भएको चाहिँ अहिले चाहिँ इम्युनिटी यो एकदम धेरै बिगिरहेको छ र धेरैजना मान्छेहरूलाई चाहिँ आयुर्वेद प्रति चाहिँ अहिले विश्वास जागेको छ। किन भन्दा आयुर्वेद नै सबैभन्दा राम्रो उपचार पद्धति रहेछ, योभन्दा अरू कुनै विकल्प नै छैन। एलोपेथिक भनेको त मोडर्न, त्यो चाहिँ तपाईँको अहिले आएको हो, खैरेहरूले किनेको बेचेको, यो चाहिँ एउटा व्यापारका लागि मात्रै आएको, प्राचीन कालदेखि नै युगदेखि नै यही उपचार पद्धति नै सबैभन्दा राम्रो उपचार पद्धति हो, यसैको फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले बुझिसकेका छन् अहिले चाहिँ। साथी तैँले देखाएकोमा धेरै धेरै धन्यवाद। के बोल्ने यार योभन्दा?
ल हस् त, हुन्छ ल,
यति त भन्ने के त।
भाइ कडा।
ओके ओके ओके, फेरि भेटौँला, बाई बाई। हो, धेरैजना भन्दा धेरैजना साथीहरू जोडिनु भएको थियो। मसँग मेरो साथी नवीन बुढाथोकी, हामी चाहिँ एउटै ब्याजी हो। हामीले चाहिँ आयुर्वेदको एचए पढ्दा, कविराज पढ्दाखेरि चाहिँ हामी दाङमा संस्कृत युनिभर्सिटी दाङमा पढ्दाखेरिको साथी मेरो, मानौँ न एकदम सबैभन्दा हितैषी, एकदम सबैभन्दा मिल्ने साथी, मलाई माया गर्ने साथी, मेरो लागि सधैँभरि हाजिर हुने साथी नवीन बुढाथोकीसँग मैले तपाईँहरूसँग जोइन गरेको थिएँ र कुराकानी गर्न सकेँ। त्यस्तै अरू पनि आज धेरैजनासँग कुराकानी गर्नुपर्ने छ। मैले चाहिँ होपले क्षेत्र भाइ, तिमीले अहिलेसम्म मेरो नाम लिएनौ। क्षेत्र भाइ, तिमीले चाहिँ अहिलेसम्म मलाई नाम पनि भनेनौ। मैले कतिचोटि तिमीलाई भने क्षेत्र तिम्रो नाम तिम्रो नाम तिम्रो नाम सोधिरहेको थिएँ, तिमीले होपलेस राखेका छौ अनि मैले तिमीसँग चाहिँ कुराकानी गर्न सकेन। Yuvraj Giri, welcome to my live. Sujan KC, Soaltee के छ खबर खाबर? सोल्टीलाई पनि मेरो लाइभमा स्वागत छ। बिरबल विश्वकर्माजी, मेरो लाइभमा स्वागत छ तपाईँलाई। प्री गुलाम तेली, हाँ पीर गुलाम Teli, welcome to my live. क्या है कैसे है मेरे भाई, क्या है हालचाल, कहाँ हो अभी इस टाइम में यार? पीर गुलाम क्या है मेरे भाई? डाक्टर भैया का हालचाल तो यहाँ बढ़िया अच्छा है। हाँ हेमन्त बुढाथोकी भाइले एकदम दामी छ, अच्छा छ भनेर भनेका छ, thank you so much. अनि अरू कतिजना साथीहरू हुनुहुन्छ? अनि यहाँ चाहिँ रुद्र दाई हुनुहुन्छ कि हुनुहुँदैन? हुनुहुन्छ भने चाहिँ दाई आउनु पर्यो, जोडिनु पर्यो एकैछिन। दाई दुई भाइले चाहिँ गफ हान्नु पर्यो क्या, गफ हान्नु पर्यो, एकदम चट्ट लगाएर गफ हान्नु पर्यो। अहिले चाहिँ अब मैले फेसबुक लाइभ आउनुको कारण भने यही हो, तपाईँहरू सबैसँग चाहिँ एकैछिन भए पनि भलाकुसारी गर्ने, हाई हेलो गर्ने, रमाइला कुराकानी गर्ने, हिजोका दिनहरूलाई सम्झिने, अब उसै गरी पहिलाको जस्तै दिन भेट्न सकिने, खेल्न सकिने ती दिनहरू फर्काउन त नसकिहाला। पक्कै पनि तपाईँ हामीहरू यसरी चाहिँ सामाजिक सञ्जालको सही सदुपयोग गर्दै बेला मौकामा एकैछिन भए पनि ग्यादरिङ हुने मौका हुन्छ भनेर मैले यसरी फेसबुकमा लाइभ आउने कोसिस गरेको छु र म आफूलाई टाइम मिलेसम्म तपाईँहरूसँग यसरी जोडिने गरेको छु र आफूले जानेका सुनेका केही समाचारहरू, केही न्युजहरू तपाईँहरूसँग पोख्छु। मलाई यसमा कतिजना साथीहरू जोडिनु भयो, कतिजना साथीहरू जोडिन सक्नु भएन, कतिजनाले हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्न, योसँग सरोकार रहँदैन। किन त भन्दाखेरि म एकदम खुल्ला मनले चाहिँ आफूले चाहेको कुरा बोल्ने हो, मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्ने हो। कति धेरैजना साथीहरू जोडिनुहुन्छ, देश विदेशमा छरेर बस्नुभएका, जसले चाहिँ बालकृष्ण गिरी भनेर चिन्नुहुन्छ, उहाँहरू जोडिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ। आज म नेपालको अलिकति केही कुरा, कसले फोन गरेर डिस्टर्ब गरिरहेको छ फेरि। आज चाहिँ म नेपालको अलिकति केही कुराहरू राख्न चाहन्छु। आज चाहिँ साउदी र मलेसियाबाट 780 जना नेपालीहरूलाई नेपाल फर्काउने काम भएको छ होइन। धेरैभन्दा धेरैजना चाहिँ नेपालबाट काम गर्नका लागि बाहिर देश जानुभएका, नेपालमा के अरे बाहिर खाडी मुलुकहरूमा अथवा Malaysia, Qatar, Saudi, Dubai, Oman, Bahrain कहीँ पनि कुनै पनि देशमा जानुभएका नेपालीहरूलाई चाहिँ अहिले नेपाल फर्काउने काम जारी छ। यस क्रममा चाहिँ आज मात्रै साउदी र मलेसियाबाट 780 जना नेपालीहरूलाई नेपाल फर्काउने काम भएको छ, यो कामले निरन्तरता पाउनेछ, अपेक्षा छ मलाई। AC Jwala, welcome to my live. Nandkishore Dhobi मेरो भाइ, मेरो लाइभमा स्वागत छ। के छ खबर खाबर तिम्रो? हिजो पनि जोडिएको थियौ, आज पनि। लोमनाथ योगी, ओहो मेरो आदरणीय फुपाजु, मैले हजुरलाई ढोक गरेँ, नमन गरेँ। मेरो आदरणीय सम्माननीय ढोगनीय फुपाजु हुनुहुन्छ, मसँग जोडिनु भएको छ। के छ फुपाजु खबर खाबर कस्तो छ? फुपूलाई निकै छ कि कस्तो छ? यो कुरा पनि त्यहाँ चाहिँ हजुरले सुन्नुभयो होला। यहाँ हामी निकै छौँ, गाउँठाउँतिर पनि राम्रै छ अहिलेसम्मको ताजा अवस्थाको कुराकानी गर्नुपर्दा। र आजै मात्र चाहिँ तपाईँको नेपालमा 150 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ र 609 जना मान्छेहरू आज डिस्चार्ज हुनुभएको छ नेपालको यो ताजा अवस्थाको कुराकानी गर्नुपर्दा। उसरी भन्ने हो भने चाहिँ अब नेपालमा कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन घट्दो क्रममा छ, एकदमै घट्दो क्रममा छ। अब यो चाहिँ लकडाउन पनि अब एकदम मतलब खुकुलो भन्दा पनि अच्छा खुकुलो भइसकेको छ। उसरी भन्ने हो भने लकडाउन नै छैन भन्न पनि सकिन्छ। बिहिबारदेखि सार्वजनिक गाडीहरू पनि चलाउने भनेर चाहिँ यातायात व्यवसायीहरूको निर्णय भएको छ। अबको बिहिबारदेखि चाहिँ अब चाहिँ सार्वजनिक यातायातहरू पनि नेपालमा चल्नेछन्। यानि कि मानौ अब गाडी पनि खुल्दैछन्, अब पसल ससल इधर उधर लटरपटर सबै कुराहरू चाहिँ खुलिसकेको थियो। कति मान्छेले, एकजना मान्छेले फोन गरिराख्नु भएको छ, फोन रिसिभ गर्न सकिँदैन, गाह्रो कुरा यो छ। ल अनि मसँग को चाहिँ आउँछ? रुद्र दाई हुनुहुन्न भनेपछि ऋतुदेव बुढाथोकी मलाई हेरिराख्नु भएको छ। ऋतुदेव बुढाथोकी मेरो साथी, जिग्री प्यारो मान्छे, मलाई माया गर्ने मान्छे ऋतुदेव बुढाथोकी हुनुहुन्छ कि हुनुहुन्न? ऋतुदेव बुढाथोकी हुनुहुन्छ भने तपाईँलाई मैले इन्भाइट गरेँ, एकैछिन तपाईँ हामी चाहिँ यसरी मजाले सरसर पारेर कुराकानी गर्न सक्छौँ कि सक्दैनौँ? ऋतुदेव बुढाथोकी जोडिनु भएको छ कि छैन? ओ ब्युटिफुल, दामी छ दादा। अरे के छ दामी? के दाईको दारी दामी हो कि के दामी हो यार, के दामी भइरहेछ? लौ ठिक छ, लौ ठिक छ, लौ ठिक छ। अनि सबैजनाले सेयर गर्नु होला है, सेयर गरौँ जति जति सकिन्छ धेरै।
अहो मान ओली, हजुर नमस्कार, मेरो लाइभमा स्वागत छ हजुरलाई। मानबहादुर ओली, मान ओली भनेर मेरो लाइभमा स्वागत छ हजुरलाई। एकैछिन जोडिनु भएको छ, आउनुभएको छ मेरो भलाकुसारी सुनिदिनको लागि। Sandesh Budhathoki, welcome to my live, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो लाइभमा जोडिनु भएको सन्देश बुढाथोकीजीलाई। के छ ऋतुदेव बुढाथोकीजी, तपाईँ जोडिन सक्नुहुन्छ? एकैछिन हामी भलाकुसारी गर्न सक्छौँ, तपाईँलाई म इन्भाइट गरौँ? इन्भाइट गर्नुहोस् त ल, तपाईँ त्यहाँबाट तपाईँ चाहिँ मलाई इन्भाइट गर्नुभयो भने डाइरेक्ट तपाईँहरूमा भिडियो कल गर्न सक्छौँ। मैले फर्स्टमा मेरो साथी, मेरो जिग्री, मेरो प्यारो मान्छे नवीन बुढाथोकीसँग कुराकानी गरेको थिएँ। कतिजना साथीहरूले चाहिँ हेर्नुभयो, कतिजनाले हेर्नुभएको छैन। र म नेपालको ताजा अहिलेको अवस्था म तपाईँहरूलाई सबैजनालाई सुनाइसकेको छु। आज मात्रै खाडीका मुलुकदेखि मुलुक तथा मलेसियाबाट गरेर जम्मा जम्मी चाहिँ आज 780 जना नेपालीहरूलाई नेपाल फर्काउने काम भएको छ। दोस्रो कुरा चाहिँ आज 150 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ भने 609 जना मान्छे नेपालको आज चाहिँ कोभिड-19बाट डिस्चार्ज हुनुभएको छ। र बिहिबारदेखि सार्वजनिक यातायातहरू चल्दैछन्, यानि कि मानौँ नेपालको लकडाउन खुकुलो भन्दा पनि महाखुकुलो छ। नेपालमा कोभिड-19 को सङ्क्रमण छैन भन्दा पनि हुन्छ, उसरी चाहिँ अब सामान्य अवस्थामा पुगिसकेको छ। कोरोना भाइरस अब यस्तो भाइरस हो जसलाई हामीले कुनै पनि तरिकाले निको गर्न सक्दैनौँ, तर यसकै पछि लाएर हामी जिन्दगी पनि बर्बाद गर्न सक्दैनौँ। यसले होला पर्सेन्टेजको आधारमा 2-3% मान्छेहरूमा सङ्क्रमण देखा पर्ला, पर्सेन्टेजको आधारमा 2-3% मान्छेहरूलाई यसले हानि नोक्सानी गर्ला, तर खासै त्यति धेरै हानि नोक्सानी नगर्दो रहेछ भन्ने कुरा चाहिँ नेपालमा त्यस्तो खालको भएको छ है। बाहिर देशहरूमा जस्तो अमेरिकामा त लाखौँजना मान्छेहरू मरेका छन्, उसरी त भन्न सकिएन, तर नेपालको कन्टेन्टमा चाहिँ अहिले एकदमै थोरै मात्रामा चाहिँ सङ्क्रमण भएको छ। त्यसैले चाहिँ नेपालमा लकडाउन एकदम खुकुलो भन्दा पनि खुकुलो भइसकेको छ र अब उसरी सार्वजनिक यातायातहरू पनि खुल्ने क्रममा छन्। यस्तै हो भने अब केही दिन पछाडि चाहिँ बिस्तारै बिस्तारै तपाईँको विद्यालयहरू पनि, विभिन्न विद्यालयहरू पनि अब चाहिँ विश्वविद्यालय र विद्यालयहरू पनि खोल्ने तरघर तरघर चाहिँ अब देखिँदैछ। यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। सन्देश बुढाथोकी कडा आयो है दाजु अरे। ल हजुर, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। नन्दकिशोर धोबी, डाक्टर भाई कैसे है हाल खबर नेपाल का? अरे मेरे भाई यार बहुत अच्छा है, बहुत बढ़िया है यार, अभी चलते ही रहे यार, अभी बहुत अच्छा है। आपका कैसे है, क्या है, आपका कंपनी में काम वाम चला है कि नहीं है, क्या है, कैसे है? लॉकडाउन आपका वहाँ तो है ही नहीं अभी मेरे हिसाब से, अभी तो काम कर रहे हैं ना आप लोग कंपनी में, है ना? आप कंपनी में काम कर रहे हैं तो कैसे है, वहाँ पूरा फुल सैलरी मिल रहे है कि नहीं मिल रहे है? वहाँ अब नेपाल पठाने के लिए भी बहुत आदमी का जुगाड़ कर रहे हैं सरकार, क्योंकि वहाँ का भी तो आर्थिक मंदी लगा हुआ है। अब तो कोविड-19 के बाद में भी तो कंपनी वैसा अच्छा तरीका से तो नहीं चलेगा, पहले जैसा था वैसा तो अभी तो नहीं होगा। अब तो वो हिसाब से आपका भी वापस कर रहे हैं नेपाल की क्या है। बहुत सुनने में आ रहा है कि बहुत ज़्यादा आदमी का नेपाल वापस करने वाला है बहुत देश, क्योंकि वहाँ भी आर्थिक मंदी है, वहाँ भी अभी तुरंत ऐसा कंपनी फास्ट में चलने वाला नहीं है। जब आप स्टार्टिंग में गए थे उस टाइम में कितने बढ़िया बढ़िया कंपनी चलते थे, अभी तो नहीं चलेगा वैसा। ये हिसाब से क्या है वो भी बता दीजिए नंदकिशोर धोबी मेरे भैया, मेरे लाल। कोही आदमी है, सरी फेरि बोल्दा बोल्दै देहाती बोल्दा लागिहालेछु, नेपालीमा म भन्छु। मसँग कुन चाहिँ साथी हुनुहुन्छ, कोही चाहिँ मसँग जोडिन खोज्नुहुन्छ भने मलाई चाहिँ एड गर्नुहोस्, मलाई इन्भाइट गर्नुहोस् तपाईँले, त्यहाँबाट मलाई इन्भाइट गर्नुहोस्। इन्भाइट गर्नुभयो भने मैले एक्सेप्ट गर्न बित्तिकै तपाईँ र म डाइरेक्ट कुराकानी हुन सक्छौँ। तपाईँको र मेरो दुवैको स्क्रिनमा हामी चाहिँ कुराकानी गर्न सक्छौँ। किशोर कृष्ण राहुल हजुर लाइभमा स्वागत छ हजुरलाई, नमस्कार गरेँ मैले, टाढैबाट ढोक गरेँ, नमन गरेँ। के छ, निकै आरामै हुनुहुन्छ कृष्णजी? के छ खबर खाबर हजुरको? को छ मसँग जोडिन सक्ने साथी कोही हुनुहुन्छ? कुराकानी गर्न सक्ने साथी कोही हुनुहुन्छ? मसँग भलाकुसारी गर्न साथी कोही हुनुहुन्छ? तपाईँ मेरा कुराकानी चाहिँ धेरैजना साथीहरूले हेर्न पाउनुहुनेछ। तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ भने मलाई इन्भाइट सिधै त्यहाँबाट चाहिँ इन्भाइट गर्नुहोस्, मैले एक्सेप्ट गरिदिन्छु। एक्सेप्ट गर्न बित्तिकै डाइरेक्ट तपाईँ र म कुराकानी गर्न सक्छौँ है त। कोही त्यस्तो हुनुहुन्छ भने प्लिज मलाई कुराकानी गर्नुहोस्। मेरो एकजना साथी अघि भर्खरै लाइभ शिवजी, तपाईँलाई मेरो लाइभमा स्वागत छ। धेरै पछि शिवजी पनि धेरै पछि आउनुभयो, धेरै पछि कुराकानी हुन पायो शिवजीसँग है। साउदीमा हुनुहुन्छ होइन? तपाईँले खिचेको, तपाईँलाई त म धेरै मिस गर्छु नि, कोर्तीको मान्छे हुनुहुन्छ तपाईँ होइन। एउटा मैले युट्युबमा राखेको छु देउडा गीतको, त्यसपछि मैले एउटा महिलाहरूको भिडियो राख्नको लागि रेडी गरेको छु, अब केही दिनमा त्यो पोस्ट गर्छु होला। आहा, मगर बुढा खकेन्द्र, ओहो मेरो आदरणीय दाई, हजुरलाई मैले ढोक गरेँ टाढेबाट भए पनि मेरो दाजु मसँग लाइभमा जोडिदिनु भयो, खुसी लाग्यो। कता हुनुहुन्छ दाई? मुगुतिरबाट पनि हुनुहुन्छ दाजु मेरो लाइभमा धेरै धेरै धन्यवाद हजुरलाई। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, निकै र खुसी रहनु होला दाई।
आहा, Pradeep Bhandari welcome to my live hi लेख्नुभएको छ। हजुर नमस्कार, टाढेबाट नमस्कार है। के छ खबर खाबर तपाईँको? म त बास यही हो है, लकडाउनको बेला दारी सारी बनाएको छु, अब यही त हो नि, बस के गर्ने, जोइको छोरो यतिको त गर्न पर्यो फेरि। डाक्टर दाई बर्बाद खुलिसक्यो, बोर्डर खुलिसक्यो। नहीं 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 मेरे भैया नंदकिशोर धोबी अभी तो खुला नहीं है मेरे भाई, बॉर्डर का मामला अभी खुला नहीं है। नेपाल में जैसे का काम अथवा चाइना से बॉर्डर का काम, इधर उधर सामान लटर पटर का कुछ भी अभी तक खुला नहीं है, खुलने वाला भी नहीं है, अभी बहुत टाइम लगेगा बॉर्डर खुलने के लिए। तो ये बिहिबार से सार्वजनिक यातायात खुलेगा, नेपाल का कहीं भी चलने वाला सार्वजनिक यातायात खुल जाएगा बस। अब इंटरनेशनल एयरपोर्ट भी खुलने वाला है, स्कूल कॉलेज भी खुलने वाला है। यानी कि मतलब ये है कि नेपाल में अभी कोभिड-19 का संक्रमण बहुत कम हो गया, हाँ नॉर्मल सामान्य अवस्था में चली गया। अभी सरकारी कार्यालय, स्थानीय बाजार और यहाँ के गाड़ी घोड़ा बाइक रिक्शा टेम्पो सब चीज बहुत मस्त चल रहा है। वही हिसाब से अब लंबे लंबे दूरी का गाड़ी भी अभी चलने वाला है। आज यही निर्णय हुआ है कि बिहिबार से सार्वजनिक यातायात भी खोलने के लिए यातायात व्यवसायी का निर्णय हुआ। अभी कुछ नहीं है ऐसा। कृष्ण रावल भाइ, कृष्ण रावल दाजु, राहुल भनेछु मैले, सरी, राहुल भनेछु मैले दाजु, सरी है। Lakshmi Chanda welcome to my live, मेरो लाइभमा हजुरलाई स्वागत छ। Ajot welcome to my live, अजोतलाई high भन्नुभएको छ। हेलो हजुर नमस्कार, हेलो हजुर नमस्कार। म एकैछिन आउँछु, 7:30 तपाईहरुसँग जोडिनु भलाकुसारी गर्छु, मैले जानेका कुराहरू सुनाउँछु, तपाईहरुले जानेका कुराहरू मलाई सुनाउनु होला, सिकाउनु होला, ताकि मैले पनि यो सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईहरुसँग चाहिँ एकैछिन भलाकुसारी गरौँ। हामी हिजोका ती दिनहरू, हिजोका ती समयहरू ठ्याक्कै उस्तै तरिकाले त नफर्किन सक्ला, सामाजिक सञ्जालको प्रयोग गर्दै त्यस्तै त्यही पुराना दिनहरू कोट्याउन त सक्छौँ होला भन्ने हेतुले लाइभ आउने जमर्को गरेको छु। मलाई कतिजनाले साथ दिनुहुन्छ, कतिजनाले सपोर्ट गर्नुहुन्छ, कतिजनाले माया गर्नुहुन्छ। मैले फेसबुकमा धेरै प्रकारका भिडियोहरू बनाएर राख्ने कोसिस पनि गरेको छु, कतिजनाले मेरा भिडियोहरू हेर्नुहुन्छ। युट्युबमा पनि मैले धेरैभन्दा धेरै भिडियोहरू बनाएर राख्छु, लगभग मलाई लाग्छ 2 दिन वा 3 दिनमा एउटा भिडियो एडिट गर्छु र मैले भिडियोहरू राख्ने काम गरिराखेको छु। मेरो स्टार्टिङ फेज हो यो, मैले सिकिराखेको, मैले जानेको छैन, म जान्ने कोसिस गरिराखेको छु। तपाईँहरूको साथ र सपोर्ट भयो भने पक्कै पनि एक दिन सफल भइनेछ। म यसको माथि पनि लिङ्क दिएको छु, मैले हरियोवाला लिङ्क दिएको छु, त्यहाँ चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जतिजनाले मलाई चिन्नुहुन्छ, जतिजनाले मलाई माया गर्नुहुन्छ, तपाईँहरू चाहिँ मेरो सब्सक्राइब गर्नु भनेको चाहिँ मलाई सपोर्ट गर्नु हो, माया गर्नु हो, मलाई ऊर्जा दिनु हो, मलाई शक्ति दिनु हो। यो कुरा तपाईँहरूले ध्यान दिएर चाहिँ मलाई सकिन्छ भने सपोर्ट गरिदिनु होला। भन्दै कोही पनि हुनुहुन्छ त्यस्तो भने चाहिँ जसलाई दोहोरी गीत गाउन आउँछ, जसलाई केही विषयमा कुराकानी गर्न मन छ, जसलाई हाम्रो गाउँठाउँ समाजको बारेमा केही कुरा गर्न मन छ, केही सोध्न मन छ, केही बुझ्न मन छ, केही मलाई सिकाउन मन छ, केही मलाई बुझाउन मन छ भने कसैले पनि मलाई चाहिँ त्यहाँबाट म कुरा गर्छु तपाईँसँग भनेर लेख्नुहोस्। कसैले पनि म कुरा गर्छु तपाईँसँग, मलाई कुरा गर्न मन छ तपाईँसँग भनेर लेख्नुहोस्, म तपाईँलाई इन्भाइट गर्छु, तपाईँ र म डाइरेक्ट स्क्रिनमा आएर कुराकानी गर्न सक्छौँ। कोही त्यस्तै हुनुहुन्छ? कोही गीत गाउन सक्नुहुन्छ? कसैले गीत गाउन सक्नुहुन्छ वा केही विषयमा कुराकानी गर्न चाहनुहुन्छ भने आउनुहोस्। तपाईँले पनि सिक्ने अवसर हो, मैले पनि सिक्ने अवसर हो। यो सामाजिक सञ्जालको कतै कसैबाट पैसा तिर्नु पर्दैन, मानौँ कि यानि कि कुनै पैसा दाम साम तिर्नुपर्ने होइन, जति हो हामीले नेटको पैसा तिर्ने हो। यसरी पनि मैले पनि मेरो वृद्धि विकास, मेरो पनि बौद्धिकताको विकास, तपाईँको पनि केही कुरा विकास हुने भएको कारणले गर्दा पनि म तपाईँहरूलाई यसरी बोलाइराखेको छु। भाइले चिन्छौ कि नै के हो? भाइले चिन्छौ कि नै भन्नुभयो कृष्ण रावत दाई, म तपाईँलाई चिने, किन नचिन्ने? मैले किन नचिन्नु दाई, मैले चिने, तर मैले अघि तपाईँलाई राहुल भनेको रहेछु। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने आउनुहोस्। कति मिनट भयो झन्डै निस्किनु पर्ने बेला त भएको छैन नि मेरो। कोही हुनुहुन्छ भने साथीहरू प्लिज प्लिज प्लिज, कोही हुनुहुन्छ? कोही कुराकानी गर्न चाहनुहुन्छ भने रुद्र दाई हुनुहुन्थ्यो हिजो चाहिँ, अब आज रुद्र दाई हुनुहुन्छ कि हुँदैन? हुनुहुन्न जस्तो मलाई लाग्दैछ। रुद्र दाई भएको भए उहाँ आफै आइहाल्नुहुन्थ्यो। भाइ घन्के नकाने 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 ताङ्के नकाने चट घिनके नकाने चट ताङ्गी नकाने चट घिन्नै घिन घिनके नकाने चट भनिहाल्नुहुन्थ्यो दाइले। अनि दुई भाइको चट्ट कुरा भइहाल्थ्यो होइन दाइ, दामी खालको कुराकानी भइहाल्थ्यो। मान्छे छैन दाइ, अब कसले गाइदिन्छ यार, मान्छे गाउने मान्छे छैन कोही पनि। कोही हुनुहुन्छ कसैलाई कुराकानी गर्न मन छ भने आउनु होला है, कुराकानी गरौँ। कसैलाई केही सोध्न मन छ भने आउनुहोस्, कसैलाई गीत गाउन मन छ भने पनि आउनुहोस् न, भाइ तयार छ त, मरिलानु के छ र हौ। कोही हुनुहुन्न है, त्यसो भए जाँदा हुने भयो।
एकचोटि सबैजनाले सेयर गरौँ त, एकचोटि भिडियो सब यो लाइभलाई सबैले सेयर गरौँ त, एकचोटि फटाफट फटाफट सबैजनाले सेयर गरिदिनुहोस् त। कसले मलाई चिन्नुहुन्छ सेयर गर्नुहोस् त, धेरैभन्दा धेरैजना साथीहरू फेसबुकमा सेयर गर्नुहोस् त, सिधै धेरैभन्दा धेरैजना मान्छेहरू जोडिनुहुन्छ क्या। त्यसरी जोडिँदाखेरि धेरैजनासँग कुराकानी गर्ने अवसर पनि हुन्छ क्या। खै कसले सेयर गर्नुहुन्छ, सेयर गरेको हेर्छु मैले, यहाँ सेयर गरेको पनि देखिन्छ नि त है, कतिजना मान्छे हुनुहुन्छ। अनि यो भिडियो चाहिँ मैले एकैछिन पछि यसमा नहुन सक्छ, यो भिडियो चाहिँ मैले डाइरेक्ट युट्युबमा राख्ने गरेको छु। युट्युबमा तपाईँहरू हेर्न पाउनुहुन्छ यो भिडियोलाई है। यो भिडियोलाई डाइरेक्ट तपाईँहरू युट्युबमा पनि हेर्न पाउनुहुन्छ। कतिजनाले सेयर गर्नुभयो? मैले आजको ताजा अवस्था त तपाईँहरूलाई सुनाएँ नि है, त कतिजनाले सुनिसक्नुभयो, कतिजनाले सुन्नुभएको छैन। आज चाहिँ साउदी र मलेसियाबाट मात्रै 780 जना नेपालीहरूलाई नेपाल ल्याउने काम गरिएको छ। आज मात्रै 150 जना मान्छे नेपालमा कोभिड-19 को सङ्क्रमण देखा परेका छन् भने 609 जना मान्छे चाहिँ डिस्चार्ज भएका छन्। यानि कि यो हिसाबले भन्ने हो भने कोभिड-19 को सङ्क्रमण नेपालमा दिन प्रतिदिन घट्दो क्रममा छ, बढ्दो क्रममा छैन, दिन प्रतिदिन घट्दो क्रममा छ। सामान्य हुँदै गएको छ जीवनशैलीहरू, सामान्य हुँदै गएको छ व्यवहार बजार व्यवस्थापन सामान्य हुँदै गएको छ, ती पहिलाको दिनहरूभन्दा धेरै फरक हुँदै गएको छ। उसरी भन्ने हो भने कोभिड-19 को सङ्क्रमण अब यहाँ छैन भन्न पनि सक्छौँ हामीले, एकदम न्यून भइराखेको छ, एकदम न्यून। बरु अब नेपाललाई समस्या भनेको के त भन्दाखेरि तपाईँको पहाडी भूभागहरूमा पहिरोको समस्या बढी भरेको छ, किनभने यो वर्षायाम छ, फेरि विशेष गरेर नेपालमा यो वर्ष अरूभन्दा अलिक बेसी वर्षा भएको छ। त्यसै कारणले गर्दा पनि पहाडमा चाहिँ पहिरोको समस्या र तराईहरूका भूभागमा चाहिँ बाढीको समस्याको कारणले गर्दा नेपाल अहिले छटपटाइराखेको छ। योभन्दा केही छिन अगाडि मात्रै सलह किराको चाहिँ बिगबिग्ती थियो, त्योबाट सताइराखेको थियो र त्योबाट त्रसित थियो नेपाल। त्योभन्दा अलि अगाडि यही अझै सेरोफेरोमा चाहिँ कोभिड-19 जसलाई चाहिँ विश्वले पनि विश्व नै त्रसित भयो नै विश्व नै सशङ्कित भयो, त्यसमा नेपाल पनि चोखो रहन सकेन। नेपालमा पनि हालसम्म 40 जना मान्छेको मृत्यु भइसकेको छ। तर अहिलेको ताजा अवस्थाको कुराकानी, अब झन्डै 4 महिनाको रेसियोको कुराकानी गर्ने हो भने नेपालमा कोभिड-19 को सङ्क्रमण घट्दो क्रममा छ। अब 150 जनालाई मात्रै देखिएको छ आज भने आज चाहिँ झन्डै झन्डै 609 जना मान्छे डिस्चार्ज भएका छन्। उसरी हिसाब किताब गर्ने हो भने धेरै कम मात्रामा चाहिँ कोभिड-19 को सङ्क्रमण देखा पर्दैछ अब नेपालमा। र यही आउँदो बिहिबारदेखि सार्वजनिक यातायातहरू पनि चाहिँ चल्ने खुल्ने भनेर चाहिँ यातायात व्यवसायीहरूले निर्णय गरेका छन्। नेपाल सरकारले गरेको निर्णय चाहिँ अलि अगाडिदेखि हो, तर पनि खुल्न सकेका थिएनन्। छोटा दूरीका गाडीहरू चलिराखेका थिए, जस्तो काठमाडौँ उपत्यकाभित्र पनि त्यहीँभित्रका सवारी साधनहरू चलिराखेका थिए, नेपालमा पनि त्यही यही वरपर रहेका विभिन्न छोटा दूरीका गाडीहरू चलिराखेका थिए, तर लामा दूरीका गाडीहरू चल्न पाएका थिएनन्। किन भन्दा नेपाल सरकार र यातायात व्यवस्थापन समितिको अथवा यातायात व्यवसायीहरूको चाहिँ सहमति नभएको कारणले गर्दा चाहिँ यसरी सुन्नमा यसरी चाहिँ लामो दूरीका यातायातहरू चल्न पाएका थिएनन् र धेरैभन्दा धेरै अहिले चाहिँ यति बेला लामो दूरीमा चल्ने मानिसहरूलाई एकदम गाह्रो अवस्था भइराखेको थियो। तर अब यही बिहिबारदेखि चाहिँ चल्ने कुरा यातायात व्यवसायीको निर्णय नै बाहिर आइसकेको छ। अब बिहिबारदेखि लामो दूरीका गाडीहरू पनि चल्दैछन्। यसरी यसलाई सर्कल रूपमा लिने हो भने चाहिँ अब बिस्तारै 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 कोभिड-19 को सङ्क्रमण जिरो लेभलमा पुग्ने, कोभिड-19 को सङ्क्रमणको त्यति धेरै खासै वास्ता नहुने र अब बिस्तारै सामान्यतया चाहिँ स्कुल विश्वविद्यालयहरू पनि खोल्ने र चाहिँ अब सरकारी कार्यालयहरू त धेरै अगाडिबाट सञ्चालनमा छन् र अब चाहिँ मिल कारखाना ठुल्ठुला फ्याक्ट्रीदेखि लिएर सबै चिजहरू चाहिँ नेपालमा खुल्ने खालको अवस्था देखिँदैछ है। यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। सँगै म एकैछिन लाइभमा फेरि स्वागत गर्न चाहन्छु राजेश भट्ट। हजुर नमस्कार, मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन बेलुका 7:30 आउँछु, एकैछिन तपाईँहरूसँग भलाकुसारी गर्छु, मैले जानेका कुराहरू हजुरहरूलाई सुनाउँछु, सिकाउँछु र हजुरहरूले पनि जानेका कुराहरू कमेन्ट मार्फत मलाई लेखिदिनु होला। विश्वभरि छरेर बस्नुभएका जो नेपालीहरू जसले बालकृष्ण गिरीलाई चिन्नुहुन्छ, उहाँहरूसँग मसँग जोडिनुहुन्छ, उहाँहरू सबैलाई सिकाउने, सुनाउने, बुझाउने कोसिस गर्नेछु मैले। झलक आचार्य मेरो आदरणीय सम्माननीय ढोकनीय अङ्कल हुनुहुन्छ, सधैँभरि मलाई माया गर्नुहुन्छ, मलाई साथ र सपोर्ट गर्नुहुन्छ, मसँग लाइभमा एकैछिन जोडिनुहुन्छ, मेरो गरिमा बढाइदिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आदरणीय अङ्कललाई। दीक्षा भण्डारी मेरो साथी, मेरो जिग्री, मेरो मित्र, संस्कृत युनिभर्सिटीमा हामी चाहिँ कविराज 3 वर्षे एचए पढ्दाखेरिको सँगैको मेरो साथी, अहिले हामी उसरी भन्ने हो भने त हाम्रो चाहिँ काम गर्ने सेक्टर पनि एउटै भएको, अहिले चाहिँ बाजुराबाट मलाई लाइभ वाच गरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्दैछ दीक्षाजीले धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो लाइभमा आइदिनु भयो, खुसी लाग्छ। मैले अलि अगाडि मात्रै आज फर्स्टमा चाहिँ नवीनलाई इन्भाइट गरेको थिएँ दीक्षा, हामी नवीन र म चाहिँ भिडियो कन्फरेन्स नै गरेका थियौँ। नवीन र म चाहिँ भिडियोमा मजाले दुईजना कुराकानी गरेका छौँ र यो भिडियो अन्तिमसम्म म राख्छु। मेरो यो फेसबुकको पोस्टबाट यो भिडियो चाहिँ डिलिट हुनेवाला छैन।
कोही पनि साथीहरू हुनुहुन्छ भने मसँग कुरा गर्न चाहनुहुन्छ, मसँग बोल्न चाहनुहुन्छ, तपाईँका र मेरा कुराकानी अरूहरूले अरू जो मसँग लाइनमा जोडिनुहुन्छ मित्रहरूले उहाँहरूले चाहिँ सुन्न सक्ने, सुनाउन पाए हुन्थ्यो, तपाईँ मलाई केही कुरा भन्न पाए हुन्थ्यो, सोध्न पाए हुन्थ्यो, सिकाउन पाए हुन्थ्यो भन्ने केही त्यस्तो तपाईँलाई कसैलाई लागेको छ भने प्लिज म तपाईँलाई एड गर्छु। तपाईँलाई एड गर्न बित्तिकै तपाईँ र म चाहिँ डाइरेक्ट भिडियो कुराकानी गर्न सक्छौँ। तसर्थ कोही त्यस्तो खालको साथी हुनुहुन्छ भने आउनुहोस् न, एकैछिन भलाकुसारी गरौँ है। कोही त्यस्तो हुनुहुन्छ भने मलाई जोइन गर भनेर भन्नुहोस्, म कसैले पनि मलाई जोइन गर भनेर भन्नुभयो भने म तपाईँलाई जोइन गर्छु है त। कोही हुनुहुन्छ भने कसैलाई त्यसरी कुरा गर्ने रहर छ, इच्छा छ, मलाई केही कुरा सोध्न इच्छा छ, मलाई केही कुरा भन्ने इच्छा छ, मसँग भलाकुसारी गर्ने इच्छा छ भने प्लिज आउनुहोस्, एकैछिन बसेर कुराकानी गरौँ। दीक्षाबाट लाइक आइरहेको छ। Diksha thank you so much, धेरै धेरै धन्यवाद। दीक्षाको खबर खाबर चाहिँ के छ त्यहाँ? विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 का विरुद्ध त पुरा डटेर लागियो त है, के छ कस्तो छ? म त आइसोलेसन कक्षमै खटेको थिएँ होइन, योगा स्योगा व्यायाम स्यायाम इधर उधर लटरपटर धेरै कुराहरू गराइयो, आफूले जानेका कुराहरू सिकाइयो। त्यहाँ चाहिँ मनोचिकित्सा यानि कि मैले पनि केही जानेका कुरा, राम्रो कुरा चाहिँ कोभिड-19 उच्च मनोहरूसँग त्यस्तो खालको अन्तर्क्रिया गर्नुपर्ने भएको कारणले गर्दा योगा, ध्यान, आयुर्वेदका औषधिहरू, आयुर्वेदका इम्युनिटी पावर बढाउने, आत्मक क्षमता बढाउने खालका, रोगसँग लड्न सक्ने खालका आयुर्वेदका उपचार औषधिहरू चाहिँ वितरण गर्दै र मानौ मलाई लाग्छ 2 दिन वा 3 दिन बिराएर चाहिँ म जान्थेँ उहाँहरूसँग, यसरी एकैछिन भए पनि उहाँहरूसँग भलाकुसारी गर्थेँ र मैले सिकाउँथेँ, सुनाउँथेँ, बुझाउँथेँ, उच्च मनोबल बनाउने काम गर्थेँ मैले। त्यो कुरा चाहिँ मैले यसरी यहाँ चाहिँ भिडियो बनाएर युट्युबमा पनि राखेको थिएँ र यसरी फेसबुकमा पनि पोस्ट गरेको थिएँ, दीक्षाहरूले देख्नुभयो होला। त्यहाँ चाहिँ के छ, के छ मिस you बालु भन्नुभएको छ। Thank you so much, thank you so. ओहो भास्कर देवकोटा मेरो आदरणीय सम्माननीय यार मेरो साथी जिग्री पनि आउनुभयो ल। Sanjay Prasad welcome to my live, मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भास्कर देवकोटा स्वागत छ। के छ भास्कर, हामी जोडिन सक्छौँ? म तपाईँलाई लाइभमा इन्भाइट गरौँ भास्कर, तपाईँ र म हामी जोडेर कुराकानी गर्न सक्छौँ कि सक्दैनौँ मेरो दोस्त? नवीन थापा फ्रियन्ते काजी भन्ने मेरो जो दोस्ती जिग्रीलाई मैले जोइन गरेको थिएँ, उसको र मेरो चाहिँ फर्स्टमा कन्भर्सेसन भयो, फर्स्टमा स्टार्टिङमा उरोमा चाहिँ जोडेका थियौँ। अह निर के छ, नियाज जल्ली is back, मेरे भाइ नियाज जल्ली हालचाल कैसे मेरे बच्चे, क्या यार ठिकठाक है? मेरो आदरणीय सम्माननीय मेरो जेठान साहब बुद्धि बुढाथोकी पनि जोडिनु भएको छ, thank you so much, धेरै धेरै धन्यवाद। नयाँ काममा छु यार, नै यार काममा छु यार, ओ जिग्री काममा भएपछि त फरक परेन, काममा भएपछि जोडिन पर्दैन है। मैले फेरि पनि तपाईँहरूलाई एकचोटि दोहोऱ्याउन चाहन्छु, आजको ताजा अवस्थामा फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, आज साउदी र मलेसियाबाट 780 जना नेपालीहरूलाई नेपाल फर्काउने काम भएको छ, जहाँ चाहिँ जो अलपत्र पर्नु भएको थियो, जसलाई नेपाल आउनका लागि उहाँहरूको भिजाको म्याद खतम भएको थियो, जसलाई चाहिँ उहाँहरू नेपाल फर्काउनको लागि आफूसँग भाडासम्म पनि समस्या थियो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेपाल फर्काउने काम भएको छ आज। त्यस्तै आज चाहिँ 150 जना मान्छेमा कोभिड-19 को सङ्क्रमण नेपालमा देखा परेको छ भने 690 जना मान्छेहरू डिस्चार्ज हुनुभएको छ। र अर्को खुसीको कुरा, आउँदो बिहिबारदेखि लामा दूरीका यातायातका साधनहरू पनि चल्ने कुरा आजै मात्र यातायात व्यवसायीले निर्णय गरेका छन्। नेपाल सरकारले गरेको निर्णयलाई उनीहरूले मानेका थिएनन्, तर उनीहरू आज नेपाल सरकारसँग सहमति भएका छन् र आउँदो बिहिबारदेखि लामा दूरीका यातायातका साधनहरू पनि चल्ने कुरा छ। म तपाईँसँग यति बेला एकजना मान्छेलाई जोइन गर्न चाहन्छु, इन्भाइटको लागि बुद्धि बुढाथोकी हुनुहुँदैछ, मैले उहाँलाई जोइन गर्छु है त। लौ आदरणीय सम्माननीय ढोगनीय अग्रज व्यक्तित्व मेरो चाहिँ बुद्धि बुढाथोकी, म उहाँलाई चाहिँ एकैछिन भए पनि मेरो लाइभमा जोइनिङ गर्दैछु। जेठान साहब हजुर नमस्कार,
नमस्ते नमस्ते।
निकै आरामै हुनुहुन्छ?
एकदम एकदम।
ठिक छ, कस्तो छ मेरो लाइभ, कस्तो हेरिराख्नु भएको थियो, कस्तो गइरहेछ लाइभ जेठान साहब?
ए राम्रै आइरहेछ।
ठिकै छ? काममा हुनुहुन्छ क्या?
ठिकै छ।
काममै हुनुहुन्छ?
बसिरहेको रुममै।
ए रुममै हुनुहुन्छ? ए ठिक छ ठिक छ, यता पनि सबै ठिकै छ।
ड्युटीबाट आएर बसिरहेको।
ए लौ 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 ठिक छ, यता पनि ठिकै छ, यता पनि ठिकै छ, निकै आरामै छ।
ए ठिकै हुन पर्यो सबभन्दा।
पर्नु पर्यो पर्यो पर्यो, बाँच्नु पर्यो, बाँचौँ न मात्रै।
कहिले कहिले आएको त्यतातिर?
हजुर म आएको 2-3 दिन जति भयो, अब केही दिनमा फर्किन्छु, सल्यान नै फर्किन्छु होला जेठान साहब।
ए ठिकै छ ठिकै छ।
बेला बेलामा यसो भलाकुसारी गर्नलाई आइपुग्छु, के छ र मरिलानु, यसो टाइम भएको बेला कुराकानी गरौँ, केही कुरा सिकिन्छ केही कुरा सिकाइन्छ भनेर आउँछु क्यारे।
आउनु पर्यो नि त।
पर्यो नि त, मरेर लानु के छ र, होइन?
अनि के छ
अँ,
कोरोनाको समस्या? त्यता कम्पनीहरू थियो तपाईँकोतिर त त्यस्तो खासै केही देखिएन है?
छैन छैन छैन, त्यस्तो पुरै सुनसान भइसक्यो आजभोलि त।
ए यो अब सबै विश्वव्यापी रूपमा चाहिँ सामान्य अवस्थामा जाँदो रहेछ क्या, गइरहेको छ। पहिला स्टार्टिङमा एकदम कडा खालको त्यो मिडियाबाजी पनि बढी भयो क्या जेठान साहब, मिडियाबाजी पनि बढी भयो, अचाग्ली भयो, पुरा खाइदिन्छ मारिदिन्छ, लाग्ने बित्तिकै मान्छे सकिन्छ भन्ने खालको त्यस्तो खालको पुरा एकदम भ्रमित खालको एउटा समाचार बाहिर आउट भयो क्या।
अँ,
तर अहिले उसरी हेर्दाखेरि त खास सामान्य अवस्था जस्तो देखिन्छ, खै रुवाखोकी जस्तो मानिन्छ, के हो कसो हो?
पुरै हटिसक्यो यता त।
औ ठिक छ, अरू सबै निकै हुनुहुन्छ?
ठिक छ ठिक छ, एकदम एकदम।
भिडियो सिडियो हेरिराख्नु भएको हुन्छ मैले हालेको?
हेर्छ नि, किन नहेर्नु।
ठिकै गइरहेको छ होइन त्यसो भए?
हेर्छ, बेला बेलामा हेरिरहेको हुन्छ चर्चा गरेर।
ए ए ए ए ए ठिक छ।
अस्तिको सिँगारू हेरिरहेको थियो सल्यान खलङ्गाको।
तपाईँहरूको सिँगार चिन्नुभयो त्यो मान्छे को?
अँ,
नाच्ने मान्छे चिन्नुभयो कि चिन्नु भएन? जेठान साहब नाच्ने मान्छे चाहिँ कोर्तीका बुढा हुन् के? नाच्ने मान्छे चाहिँ कोर्तीका बुढा हुन् है, कोर्तीको बाजे हुनुहुन्छ त्यो नाच्नेवाला, जो सिँगारू नाच्नेवाला मान्छे हुनुहुन्छ उहाँ चाहिँ कोर्तीको बाजे हुनुहुन्छ। खतरा नाच्नुभयो नि। औ जानुभयो मेरो जेठान साहब आउनु भएको थियो, जोडिनु भएको थियो एकैछिन मलेसियाबाट मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, छुट्टिनु भयो। र म अरू पनि साथीहरूलाई फेरि जोइन गर्ने कोसिस गर्छु। एकैछिन चाहिँ म लाइभमा स्वागत गर्छु। धेरैजना मान्छेहरू आइसक्नु भएको थियो, मैले चाहिँ उहाँहरूलाई स्वागत गर्न सकिनँ। Niyaz Ali back, okay, thank you so much. Vishnu Prasad Panthi, ओहो हजुर नमस्कार, मेरो लाइभमा स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरज is back, हो thank you to you bro. ओहो मेरो भाइ, मेरो भाइ के छ खबर खाबर? ट्युब ब्रो मेरो भाइ के छ? लक्ष्मी धामी वाचिङ, ओहो लौ दामी छ सर, सर भिडियो हेर्न छ तर के हो सोडियो त हेर्न है, सिधै त हेर्न है भन्नुभएको छ। Thank you so much Laxmiji, मेरो लाइभमा स्वागत छ तपाईँलाई। मेरो साथी भनौँ उसरी चाहिँ हाम्रो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, मभन्दा केही सिनियर पनि हुनुहुन्छ। मैले पनि रेडियोमा काम गर्ने अवसर पाएको थिएँ, उहाँहरूकै ठाउँमा, उहाँहरूकै गाउँमा, उहाँहरूसँगै बसेर काम गर्ने एउटा त्यो जमर्को मिलेको थियो मलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मीजी, मसँग लाइभमा जोडिनु भयो। म त्यो अछामलाई सजिलैसँग बिर्सन कहाँ सकुला र मनमा खिन्न भइरहेको छ सधैँभरि, त्यो बसेको ठाउँ, त्यो सिकेको ठाउँ, त्यो काम गर्ने त्यहाँको चाहिँ त्यो वातावरण, त्यहाँको त्यो चिज होइन, त्यो त्यहाँको चाहिँ पञ्चदेवल विनायक नगरपालिका मुटुमा एकदम चाहिँ सधैँभरि जिन्दगीको अन्तिम क्षणसम्म पनि त्यो पञ्चदेवल विनायक नगरपालिका चाहिँ रहिरहेको छ, जसले चाहिँ मलाई यो लेभलमा पुर्याएको हो, जसले मलाई काम गर्ने अवसर दिएको हो, जसले चाहिँ मलाई त्यहाँबाट केही न केही सिक्ने अवसर प्राप्त भएको थियो। आज विशेष गरी त्यहाँका एफएमहरू, त्यहाँबाट मैले केही बोल्ने कुरा, त्यहाँबाट केही कार्यक्रम सञ्चालन गर्ने कुरा, त्यहाँबाट केही कार्यक्रम होस्ट गर्ने कुरा पनि त्यहाँबाट चाहिँ सिक्ने अवसर पाएको थिएँ। त्यहाँको एउटा साहित्यकर्मी समाज भन्ने एउटा त्यहाँको जो समाज, त्यो एउटा त्यो साहित्यिक समाज थियो, त्यो समाजबाट पनि केही कुराहरू सिक्ने अवसर पाएको थिएँ। त्यसैले गर्दा पनि म त्यो ठाउँलाई मिस गर्नेछु। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। नेत्रचन्द ठकुरी, मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय मेरो जिग्री, मेरो दोस्ती, मेरो प्यारो अङ्कल, मेरो लाइभमा स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही अरू पनि साथीहरू हुनुहुन्छ जोइन गर्नु सक्दैन सर मलाई? सकिन्छ लक्ष्मीजी, तपाईँलाई सकिन्छ। ल लक्ष्मीजीलाई पनि जोइन गर्छु मैले, ल आउनुहोस्, लक्ष्मीजीलाई जोइन गर्दैछु। एकैछिन लक्ष्मीजीसँग कुराकानी हुन्छ। कतिजना साथीहरू हुनुहुन्छ, सबैजनाले लाइभलाई वाच गरिराख्नु भएको होला। मसँग मेरो एउटा साथी जोडिँदै हुनुहुन्छ पञ्चदेवल विनायक नगरपालिका अछामबाट, पञ्चदेवल लक्ष्मीजी हजुर नमस्कार,
सर नमस्ते।
निकै आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर। अनि तपाईँको?
ठिकै छु, बाँचेकै छु अहिलेसम्म, दुई गाँस खाएकै छु, दुई चार फुसको सास फेरेकै छु त भनौँ, अरू के भन्न सकिएला।
हो, बाँच्नु पर्यो एकदमै सर। अनि कहाँ हुनुहुन्छ अहिले सर?
बाँच्नु पऱ्यो म अहिले नेपालगञ्ज छु मिस, नेपालगञ्ज छु। अनि के छ हजुर, कता विनायकमै हो?
म विनायकमै छु।
ए अरू विनायकको ताजा नौलो अवस्था के छ, त्यहाँको समाचारहरू सुनाइदिनुहोस् न खर्र पारेर, जतिजना मान्छेहरू लाइभमा हेरिराख्नु भएको छ उहाँहरूले पनि सुन्न पाउने गरी।
खासै अब त्यस्तो केही पनि छैन, जताततै पहिरो छ होइन सर। अनि पानी परिरहेछ, पानी परिरहेछ बाटो पुरै।
हो, पहिरोले त त्यहाँ सताउँछ। रेगुलर वर्षा भइरहेछ होला।
अब मगलसेन जाने अनि कता कता यहाँ अब यो गाउँको बाटो पुरै अवरुद्ध भएर मान्छेले अब बाइक भएको मान्छेले पनि पैदल यात्रा गरेर हिँडिरहनु परेको छ होइन सर, गाह्रो छ त्यस्तै हो।
हो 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 हो। त्यहाँको समस्या त मिस, त्यो समस्या त त्यहाँ सधैँ हो, पहिला हामी त्यहाँ हुँदाखेरि पनि हो। यो खास अब यसरी बाढी पहिरोको समस्या पहाडमा, के अरे पहिरोको समस्या पहाडमा यो सामान्यै छ, तराईमा बाढीको समस्या सामान्यै छ नेपालमा, यो कुरामा चाहिँ दुई मतै छैन। अझ उसरी भन्ने हो भने अछाममा अझ अलिक पहिरो जाने पनि छ कि धेरै ठाउँमा। अनि फेरि बाटाहरू पनि यस्ता बनाइएको छ नि मिस, यस्ता बाटा बनाइएको छ कि त्यहाँ चाहिँ विकास निर्माणको तीव्र गति भन्दै बाटाहरू चाहिँ सिँढी जस्ता बनाइएको छ, यस्तो खालका सिँढीहरू जस्ता बनाइएको छ नि, त्यो कारणले गर्दा पनि पहिरो चाहिँ हो गइरहेको छ त्यहाँ।
हजुर। अनि रुममा हुनुहुन्छ त्यसो भए सर होइन?
अनि कोभिड-19को हजुर हजुर, अहिले त म यतै नेपालमै छु, केही दिनपछि चाहिँ फर्किन्छु होला उता सल्यानतिर।
सल्यान होइन हजुरको? हजुर
हजुर हजुर, अहिले सल्यान, घर पनि मेरो सल्यान नै हो मिस खास।
ए हजुर अँ। अनि त्यही त नि लाइभमा देखेँ कि खास के गर्नु, यो लाइभमा आएर के गर्नुपर्छ के गर्नु पर्दैन त्यो त थाहा भएन, तर यसो अब चिनचान भएको मान्छे होइन सर, अब जाँदाखेरि भेट पनि भएन, अब त्यस्तै कार्यव्यस्तताको कारणले गर्दा अब हामीले नगरपालिकाको मान्छेले टेरेन के बोलाएन तपाईँको बिदाईको दिनमा, यति दुःख लाग्यो कि सर।
हजुर हजुर। हो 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 हो, एकदम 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 एकदम। भएन भएन भएन। हो हो। ए ए ए अब त्यसरी त्यसलाई दुःख नमान्नु होला अब, किनभने हामी साथीहरू हौँ, हामी मान्छेहरू, एक न एक दिन फेरि हामी एक दिन भेट हुने अवसर मिल्छ पनि, पक्कै पनि बाँच्यौँ भने त्यो हुन्छ नै। त्यति बेला त्यो बिदाईको कार्यक्रममा कस्तो भएको थियो भन्दाखेरि चाहिँ ठ्याक्कै सरहरूले त्यो अब दुइटै एफएमहरूलाई पनि भन्न पर्थ्यो, त्यो खबर गर्नु भएन, स्टाफहरू सबैलाई चाहिँ खबर पुग्यो, बालकृष्ण सरको चाहिँ बिदाई गर्ने कुराकानी छ भन्ने कुरा चाहिँ हाकिम साहबले कुराकानी गर्नुभयो। अनि मेयर साहब, उपमेयर साहब अनि हाकिम साहबहरू सबैजना जोइन हुनुभयो एकैछिन, तुरन्तै फटाफटै बिदाई कार्यक्रम भयो। अनि म त्यति बेला नै 3 बजीतिर नै त्यहाँबाट छुटेर आएँ। तर एकचोटि आउँछु मिस, एकचोटि फेरि आउँछु अछाममा, फेरि पनि भेट्ने होला, भेट भइ नै हाल्ला, किन नहोला र।
आउनु होला सर, बाटो कुरेर बसौँला नि त हामी पनि।
सक्यो सक्यो। अछाम त साह्रै राम्रो छ नि त। अछाममा त्यति सजिलैसँग कहाँ बिर्सिन सकिन्छ। अछामको रामा रोशन त्यतिकै बिर्सिने ठाउँ छैन। कमल बजार, पञ्चदेवल विनायक नगरपालिका, पञ्चदेवल विनायक नगरपालिका त झन् बिर्सिन सकिने ठाउँै छैन क्या। त्यहाँबाट धेरै कुरा सिकेर लिएर आएको छु मैले, अनि त्यति सजिलै कहाँ बिर्सिउँला त नि।
खै सर के थाहा कहिले कहिले मलाई अब सरुवा बढुवा भन्ने हुन्छ नि त, कहिले गर्दैन यहाँको मान्छे भनेर काहीँ बोझको भएको थियो कि काहीँ सरलाई के थाहा, त्यो कुरै गर्न गफ गाफै गर्न पाइएन, सर जानुभयो अब जे भए पनि ठिक छ भन्ने अरे कि होइन?
तपाईँहरू हुनुहुन्छ त्यति मायालु मान्छेहरू। हो, होइन होइन, पाइएन पाइएन। होइन, ठिक छ। लाइभमा देख्नुभयो, आउनुभयो, खुसी लाग्यो। यसरी आउनुहोस् तपाईँको लाइभमा। म त हजुरको पनि त लाइभ एकदम कन्टिन्यू म पहिला हेरिरहेको हुन्थेँ, रेडियोबाट जो कार्यक्रम जाँदाखेरि लाइभ गर्नुहुन्थ्यो नि, त्यो सुनिरहेको हुन्थ्यो मिस, सुनिरहेको हुन्थेँ।
हजुर
तर अब यसरी चाहिँ यो अहिले यो जसरी मोबाइलमा हामी भिडियो कन्फरेन्स गर्छौँ नि, यो वाला लाइभ चाहिँ अझै बेटर रहेछ क्या। तर फेरि अर्को कुरा, म चाहिँ यसरी अहिले सामाजिक सञ्जालमा पहिला त्यति धेरै चासो दिन्थेन मिस। जब म त्यहाँ रेडियो एफएममा काम गर्न सुरु गरेँ नि, त्यसपछि चाहिँ म झन् यति धेरै एक्टिभ भएँ कि अहिले चाहिँ युट्युबमा पनि एकदम प्रत्येक दिन 2 दिन वा 3 दिनमा भिडियोहरू पनि अपलोड गरिराखेको हुन्छु क्या। आफै एडिटिङ पनि सिकिराखेको छु यसरी।
हेर्छौँ हामी त, हेर्छौँ सर, हेर्छौँ, लाइक त्यहाँ कमेन्ट सक्छ।
गर्नुभएको हुन्छ। अनि हामीसँग के छ, पञ्चदेवल विनायक नगरपालिकाको माथि तपाईँहरूको त्यो पञ्चदेवल एफएममा चाहिँ को को हुनुहुन्छ अहिले साथीहरू?
अहिले दिनेश भाइ अनि म, रिजन अनि टङ्क धामी, हामीहरू छौँ 5-6 जना।
ए ए ए दिनेश सर यता आउनुभयो, दिनेश केसी?
हजुर अँ, धेरै भइसक्यो, 2-3 महिना।
ए लौ, ए ए लौ, दिनेशजीलाई धन्यवाद छ है, धेरै धेरै राम्रो, आफ्नै ठाउँमा आउनुभएछ। फेरि पहिला चाहिँ उता जानुभएको थियो, यता परिवर्तनमा काम गर्नुभयो होइन, परिवर्तनमा काम गरेपछि फेरि बान्नेगढी जयगढमा जानुभएको थियो कि जस्तो लाग्दैछ।
अँ पानी। हजुर सर हजुर।
यता आउनुभएछ, राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। ठिक छ मिस, ठिक छ। अनि यता चाहिँ यता के छ, यता परिवर्तनतिर चाहिँ को छन् साथीहरू?
परिवर्तनमा महेश दादा नै छ, अनि त्यसपछि अरू नयाँ आछन्, एउटा माधव छ होइन,
माधव भइहाल्यो, अनि महेश भयो,
एउटा मदन जैसी भन्ने आछ फेरि।
मदन के रे मिस?
जैसी।
मदन जैसी है। लौ ठिक छ, साथीहरूले के गर्दैछन्, कसो गर्दैछन्, यसै धेरै खुसी लाग्यो आज त मलाई।
ठिक छ सर, छ म के गर्नु यस्तै हो होइन।
एक मान्छे हो। सुखी हुनुहोला, स्वस्थ, कोरोना भाइरसबाट बस्नुहोला सर है।
हस् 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 हस्, हजुर पनि, मलाई मात्र होइन क्या, फेरि हजुर पनि बच्नु होला, हजुरहरूलाई पनि राम्रो होस्। त्यहाँ कोभिड-19को केसले कसैलाई नपकडोस्, सामान्य अवस्थामा सबैको जिन्दगी गुर्जियोस्, यसलाई जति सकिन्छ नेपालबाट छिटै उन्मूलन गर्न सकौँ र सामान्य तरिकाले चाहिँ हाम्रो जीवनी के अरे हाम्रो सामान्य जीवनशैली चाहिँ पहिलाको जस्तै हुँदै जाओस्, यही शुभकामना तपाईँलाई पनि, अरू सामान्य जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्दै छुट्यौँ कि क्या हो, होइन?
हस्, thank you sir.
हस् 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 हस्, लाइभमा स्वागत छ तपाईँलाई, धन्यवाद, धेरै धेरै धन्यवाद, आइदिनु भयो, एकैछिन मसँग जोडिदिनु भयो, धन्यवाद। आहा, साथीहरू धेरैजनाले चाहिँ मेरो लाइभ हेर्नुभयो। मसँग चाहिँ एकजना मेरो साथी जोडिनु भएको थियो। ल हामी कतिजनाले हेर्नुभयो, कतिजनाले देख्नुभयो है। मसँग मेरो एकजना साथी जोडिनु भएको थियो, लक्ष्मी धामी। लक्ष्मी धामी पञ्चदेवल विनायक नगरपालिकाको पञ्चदेवल एफएममा काम गर्नुहुन्छ उहाँ। अनि म पनि त्यहीँ चाहिँ त्यहीँको कर्मचारी, त्यहीँ बस्ने, त्यहीँ खाने, उहाँहरूसँगको एउटा आत्मीयता, उहाँहरूसँग एउटा साथीत्व थियो। त्यो साथीत्वको मायाको कारणले गर्दा मसँग जोडिनु भयो। सर एकछिन जोड्नुहोस् मलाई भन्नुभयो, मैले जोडेँ र जतिजना धेरैजना साथीहरूले हेर्नुभयो, धेरै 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 धन्यवाद दिन चाहन्छु। र कतिजना साथीहरूलाई मैले यहाँ स्वागत पनि गर्न पाएको रहेनछु, एकचोटि फेरि स्वागत गर्छु। दिलीप गोसाई, मेरो आदरणीय सम्माननीय दिलीप गोसाई, मेरो सोल्टी राजा पर्नुहुन्छ, मेरो लाइभमा स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भूपेन्द्र डिसी, ओहो आदरणीय दाजु, मेरो लाइभमा स्वागत छ, धेरै धन्यवाद। रोल्पाबाट सुन्दैछु बालु ब्रो भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद। मेरो आदरणीय सम्माननीय मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ भूपेन्द्र डिसी, रोल्पाबाट दाइले मसँग एकैछिन मेरो भलाकुसारीलाई सुनिदिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो फेसबुक लाइभ प्रत्येक दिन बेलुका 7:30 आउँछ। जतिजना साथीहरूले मलाई चिन्नुहुन्छ, जतिजना साथीहरूले मलाई बुझ्नुहुन्छ, मलाई हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैजना साथीहरू चाहिँ बेलुका 7:30 आइदिनु होला। एकैछिन तपाईँहरूसँग भलाकुसारी गरौँला। म आजको ताजा अपडेट फेरि पनि एकचोटि भन्न चाहन्छु। आज मात्रै साउदी र मलेसियाबाट 780 जना नेपालीहरूलाई नेपाल फर्काउने काम भएको छ, जो चाहिँ श्रम स्वीकृति सकिएका, त्यहाँको भिजाको म्याद सकिएका त्यस्ता नेपालीहरूलाई आज चाहिँ 780 जना नेपालीहरूलाई फर्काउने कोसिस गरिएको छ, फर्काइएको छ र कन्टिन्यू यो चाहिँ सरकार, नेपाल सरकारले गर्दै जानेछ। अर्को कुरा, आजै मात्र 150 जना नेपालीलाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ नेपालमा। यो चाहिँ कोभिड-19 को सङ्क्रमण नेपालमा यो देखा पर्नुको सङ्ख्या एकदमै कम हुँदै गएको छ, निरन्तर रूपमा चाहिँ यो घट्दै गएको छ भने 609 जना मान्छे चाहिँ आज डिस्चार्ज हुनुभएको छ। उसरी भन्ने हो भने कोभिड-19 को समस्या अब बिस्तारै हल हुँदैछ भन्ने कुराको पुष्टि हुन्छ र लामो दूरीका यातायातका साधनहरू नेपालमा बिहिबारदेखि चल्ने कुरा कन्फर्म भएको छ। लामा दूरीका यातायातका साधनहरू पनि चल्नेछन्, यो चाहिँ बिहिबारदेखि चल्ने कुरा छ है त। होपी राम बुढाथोकी मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमेश राणा किङ मेरो हो साथी, मेरो जिग्री, मेरो प्यारो मान्छे उमेश राणा किङलाई मेरो लाइभमा स्वागत छ। नियाज अली is back लाइभमा स्वागत छ। सन्तोष के हो कौशल, सन्तोष कौशल हजुर मेरो लाइभमा स्वागत छ, हजुरलाई नमस्कार गरेँ मैले टाढैबाट। विधान आचार्य मेरो साथी, मेरो जिग्री, मेरो प्यारो मान्छे, मलाई सधैँभरि मिस गर्ने, मलाई सपोर्ट गर्ने, साथ दिने, 1 क्लासदेखि 10 क्लाससम्म सँगै पढेको मेरो जिग्री, मेरो दोस्तीलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरत शर्मा मेरो झुसे ब्रो, के छ खबर खाबर, मेरो लाइभमा स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कोही पनि अर्को एकजना मान्छेलाई म लिन्छु अन्तिममा, अब योभन्दा म धेरै लामो लाइभ बस्न सक्दिनँ। प्रत्येक दिन बेलुका 7:30 आउँछु, एकैछिन तपाईँहरूसँग भलाकुसारी गर्छु, मैले जानेका कुराहरू तपाईँहरूलाई सुनाउँछु, सिकाउँछु र तपाईँहरूले सिकेका, जानेका, बुझेका कुराहरू पनि मैले केही कुरा ज्ञान लिन्छु। प्रत्येक दिन बेलुका 7:30 लाइभमा आउने गरेको छु, तपाईँहरू पनि आउनु होला, एकछिन भलाकुसारी गरौँला। प्रेम घाेडासैनी मेरो साथी, मेरो जिग्री, मेरो प्यारो मान्छे, I love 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 you यार जिग्री, मसँग लाइभमा जोडिनु भएको छ, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेमजी। प्रेमजीलाई के छ एकछिन जोइन गर्न सक्छु, इन्भाइट गर्न सक्छु प्रेमजी? सकिन्छ? हामी दुई भाइले कुराकानी गर्न सक्छौँ? आत्मीयता, मिठो सम्बन्ध, माया जोड्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने प्लिज यार एकछिन जोडिदिउँ न जिग्री, मेरो दोस्ती, मेरो प्यारो मान्छे, एउटा देउडा हानिदिउँ न यार। जति पनि श्रोताहरू हुनुहुन्छ, जति पनि मलाई लाइभ हेरेर बस्नु भएको छ, उहाँ सबैलाई एकैछिन तपाईँको र मेरो भलाकुसारी सुनाइदिउँ न, सक्छौँ Premji? Hello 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 मेरो जिग्री, सक्छौ कि सक्दैनौ यार? कति खुसी लाग्यो प्रेमजी तपाईँ जोडिनु भयो यार। पञ्चदेवल विनायक नगरपालिका अछामबाट जोडिनु भएको छ। मेरो साथी, मेरो पार्टनर, मेरो जिग्री, मेरो माया गर्ने मान्छे, मलाई सधैँभरि साथ दिने मान्छे मसँग जोडिनु भएको छ। कृष्ण राणा, म पनि हेरिरहेको छु है भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोइन गरौँ न त प्रेमजी, त्यहाँबाट मलाई इन्भाइट गर्नुहोस्, त्यहाँबाट तपाईँले मलाई इन्भाइट गर्नु, यानि कि म पनि तपाईँलाई इन्भाइट गरिदिन्छु नि त डाइरेक्ट है। प्रेमजी म तपाईँलाई इन्भाइट गरेँ, म तपाईँलाई इन्भाइट गर्दैछु, लौ तपाईँलाई मैले एड गरेँ प्रेमजी, प्रेमजी मैले तपाईँलाई एड गर्दैछु, एड गरेँ पनि है, ल एड गरेँ, तपाईँले त्यो एक्सेप्ट गर्नु होला है त।
प्रेम घाेडासैनी, प्रेम घाेडासैनी मेरो जिग्री, मेरो प्यारो मान्छे, मेरो दोस्ती जोडिँदै हुनुहुन्छ। पञ्चदेवल विनायक नगरपालिका अछामबाट जोडिनुहुन्छ। जतिजना साथीहरूले मलाई लाइभमा वाच गरिराख्नु भएको छ तपाईँहरूलाई एकैछिनमा देउडा गीत सुनाउँछु है, देउडा गीत सुनाउँछु है, देउडा गीत। म पनि अछाममा बसेको हो नि त, देउडा गीत सुनाउँछु। मेरो साथी जोडिँदै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई अन्तिम, मेरो अन्तिम पनि हुनुहुन्छ। म योभन्दा सायद धेरैजना साथीहरूलाई जोड्न सक्दिनँ होला। आज मैले फर्स्टमा मेरो कलेजको साथी नवीन बुढाथोकी, नवीन थापासँग काठमाडौँबाट नवीन थापालाई जोडेँ, नवीन थापासँग मैले कुराकानी गरेँ। त्यसपछि मेरो पञ्चदेवल विनायक नगरपालिकाको एकजना साथी लक्ष्मीजीसँग पनि जोडिएँ, मैले लक्ष्मीजीसँग पनि कुराकानी गरेँ। त्यो सँगै आज चाहिँ मैले अन्तिममा अब एउटा प्रेम घाेडासैनी मेरो साथीलाई लिँदै खोजिराखेको छु। प्रेमजी के भयो, के भयो? मैले तपाईँलाई चाहिँ जोइनिङ गरिराखेको छु, तपाईँले एक्सेप्ट गर्न पर्यो प्रेमजी, प्रेमजी तपाईँले एक्सेप्ट गर्न पर्यो। लौ प्रेमजी, लौ सिधा सिधा हजुर नमस्कार, हजुर नमस्कार, हजुर नमस्कार। ओहो निकै छौ क्या?
के त हल्ली चल्ली भेटघाटै छैन त।
ए बरै किन भेट नहुने हो, किन भेट नहुने हो प्रेम सर? यस्तो यस्तो प्रेम सर, त्यसलाई अझै यस्तो यस्तो
मोटाएछ नि त मान्छेहरू त।
स्ट्रेट गर्न सकिन्छ कि, स्ट्रेट गर्न सकिन्छ कि, यस्तो स्ट्रेट गर्न सकिन्थ्यो भने अझै बेटर हुन्थ्यो। दारी देखाउन सकिन्थ्यो कि?
खै यार, दारी त स्ट्रेट भएको छैन, यो कसरी स्ट्रेट होला?
तपाईँको जस्तो स्ट्रेट नगरायो भने होइन, यतिको त मैले पनि गराएँ बड्डा। वाह मेरो झिल्के, मेरो प्यारो मान्छे यार, चैट यार, ह्यान्डसम भने कति ह्यान्डसम हुन सक्यो हो?
ठिक है, यतिको भयो नि हुन्छ। मोटाइएछ त घर गएछ त।
घर गएपछि त दुध र भात खान पाइयो नि त ब्रो।
त्यही त, कहिले खाना छोडिआएको थियो र?
अनि ए त्यसो नभनौ यार, त्यसो नभनौ, सामाजिक सञ्जालमा त्यसो नभनौ,
यहाँ पल्लो घरमा तिज चल्या छ कि?
त्यसो नभनौ। हाँ
पुरै भुटुङ टुङ तिज चल्या छ कि पल्लो घरमा?
ए बाबा सर, प्रेम सर, तिज भन्ने बित्तिकै त फेरि यस्तो याद आउँछ नि, तिज भन्ने बित्तिकै यति याद आउँछ नि, अब अरू बाँकी त के भन्नु पऱ्यो बुझिहाल्नुभयो होला।
बडा तिज चल्या। एकदम एकदम बुझेँ। अरू के छ त?
म
पुरा चलिरहेको जिन्दगी।
ठिक छ सर, यस्तै हो, भलाकुसारी गर्दैछु, दुई चार फुसको सास फेरेकै छु, दुई चार गाँस खाएकै छु, अहिलेसम्म बाँचेकै छु, योभन्दा के भनौँ र सर।
होइन, अहिले त जिउँदो स्यालले खाइ नसक्ने भइसकेको रहेछ परानी। दुई चार गाँस त यहीँ हो खाने।
आइया बाबा। ए अनि सुन्नु न प्रेम सर, त्यहाँ चाहिँ के गीत चलिरहेको छ बट्टा?
हजुर,
अर्को नयाँ तिजको गीत आयो कि उही पुरानै छ? मै राम्री हुँ कि नक्कली बनायो चाइनाले भन्ने छ कि अर्को नयाँ आइसक्यो?
त्यही गीत चल्या छ हो आज त।
त्यही गीत हो है? के थियो नै सर
त्यही गीतमा उफ्रिया छन्, पछारिया छन्।
त्यो गीत के थियो नै सर? के थियो नै? सब कुरा नक्कली बनायो चाइनाले, मै राम्री हुँ कि झुक्क्यायो ऐनाले, यस्तै के थियो होइन?
हो, त्यही।
अनि को को हुनुहुन्छ तपाईँ अहिले त्यहाँ? अरू सरहरूको खबर खाबर के छ यार? धेरै भयो सर कुराकानी हुन पाएको। ओहो ओ हेलो हजुर, हेलो नमस्कार नमस्कार। ओहो प्यारो मान्छे यार, सँगै सँगै। ओहो ल हजुर, भेटघाट हुन पाएँ, धेरै धेरै धन्यवाद। लाइभमा स्वागत छ यार तपाईँलाई पनि।
धन्यवाद हजुर।
विष्णु साई मेरो आदरणीय अग्रज व्यक्तित्व यार, मेरो साथी मेरो सर जोडिनु भयो यार, धेरै धेरै धन्यवाद सर।
अरू अरू हालखबर सुनाउनु।
अरू ठिक छ सर, निकै छौँ। ठिकै छ सर, ठिकै छ, निकै छु। बास अलिअलि टाइम पाएको बेला यस्तो लाइभ साइभ आउँछु सर, को छन् र कोही छैनन्, कोही छन् कि भन्दै यसो विश्वभरि खोज्दै हिँडेको छु सर।
बराली
काम हुँदा त्यो बेला आफ्नै लाइफ चल्छु।
अब होइन, अब त्यहाँ त प्रेम सर हुनुहुन्छ, विष्णु सर हुनुहुन्छ, दुईटाका दुईटा हुँदै हुनुहुन्छ, हाम्रो त को भएर सर खोज्नु पर्ने भयो, त्यो पनि फेसबुकको लाइभमा आएर हेर्नुहोस् त जिन्दगी, ठुक्क मेरो जिन्दगी
नभएर मान्छे अत्तालिएका अत्ताल्लै छन्, नदीबाट किनार निकालेर किनारमा फालिदिया माछा जस्ता भएका छन्।
भयो प्रभु भयो, मेरो योभन्दा बेइज्जत नगरौँ भयो। या अनि प्रेम ठिकै छ सर, ठिकै छ।
ठिकै छ सर, यस्तै हो, रमाइलो छ।
मौका चान्समा फेरि पनि एकचोटि चाहिँ असम आउन सकिन्छ कि भन्ने कोसिस चाहिँ गरिरहेको छु सर। रारा जाने प्लानिङ बनाइरहेको छौँ हामीहरू चाहिँ यहाँबाट धेरै साथीहरू, त्यो रारा जाने क्रममा चाहिँ एक दिन त्यही विनायकै आएर बस्ने खालको।
एकपल्ट कहिले हो, हामी पनि जाने हो।
ए हो, एउटै प्लानिङ गर्नु पर्ला जस्तो छ सर त्यसो भए।
हो, ल तपाईँ प्लान गर्नु, त्यही अनुसार हामी जोइन हुन्छौँ।
सर, किनभने त्यो त्यही अछाममै त्यही पञ्चदेव विनायक नगरपालिकामै एक रात चाहिँ कटाउने खालको प्लानिङ बनिरहेको छ कि त्यहीँ एकचोटि बस्ने, त्यहाँको माया, अब त्यहाँका त्यो साथीहरू, त्यहाँको त्यो अब सधैँ त जान मिल्दैन नि त, मौका मिलेको बेला गइहालौँला भेटिहालौँला भन्ने खालको थियो सर।
बस्न पर्यो एक रात त्यहाँ चाहिँ निसाको तल मुनिको हलमा बस्न पर्यो, सबलाई प्रशान्तलाई पनि बोलाउनु पर्यो, लोकेन्द्र भाइलाई डाक्न पर्यो।
हो। अनि के छ प्रेम सर, एउटा चाहिँ पुरानो एउटा भिडियो छ यार, त्यो पोस्ट गर्न खोजिरहेको थिएँ मैले, अनि साथीहरूसँग सल्लाह गरेर गरौँला भनेर अरू अरू त मापासे सापासे इधर उधरको चाहिँ कटिङ गरेर अरू राम्रो गीतहरूको मात्रै चाहिँ युट्युबमा राखौँ कि भन्ने प्लान गरेको थिएँ, के कसो होला?
त्यो अलि भद्दा खालको होला यार,
त्यो अलि रातिको होला होइन?
कम्ता बोल्ने त्यो बेला, अनि त्यो रातिको होला, कम्ता बोल्ने त्यो।
उता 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 तलतिर माथितिर सबैतिर बोलियो क्या त्यहाँ त।
अनि मलाई बरु मेसेन्जरमा पठाइदिनु न, हेरेर भयो नि यार म।
ए हुन्छ हुन्छ सर, मेसेन्जरमा यस्तो छ, ठुलोवाला एमबीहरूका चाहिँ मेसेन्जरमा आउन गाह्रो हुँदो रहेछ सर, अनि सानोवालाहरू चाहिँ आउँछन्, म जति सकिन्छ सानाका पठाइदिन्छु, अनि ठुलाका पनि अब तिनीहरूलाई मैले चाहिँ अर्को कुनै एउटा फेसबुक आइडी मात्रै खोलेर त्यो फेसबुकमा तपाईँ र म मात्रै जोइनिङ गरेर दुइटा मात्रै साथी बनाएर अनि त्यसलाई चाहिँ मैले डाइरेक्ट तपाईँसँग सेन्ड गर्न सक्दो रहेछु क्या, यानि कि तपाईँले मैले मात्रै त्यो हेर्न सक्छौँ, अरू कसैले हेर्न सक्दैन, नत्र त अब मोबाइलमै राखिराख्न सधैँ साध्य हुँदैन, त्यस्तो गर्न सकिँदो रहेछ, गरौँला।
हजुर ल त्यो भिडियो
अनि अब प्रेम सर जाँदा जाँदा एउटा यति यति मोटाउनु त बुढा अब घर आएपछि अलिअलि
सर भेट्दै गरौँला बेला बेला। मोटाउनु अलिअलि दारी पनि पाल्नु भएको रहेछ, त्यसमा झन् खुसी लाग्यो।
दारी सर यत्तिको यत्तिको काम चलाउनका लागि यतिको गरेको छु के अरे, कसो होला जोइको छोराले यतिको गरेर मान्छे कि मिल्दैन अब बाहुनहरूको सङ्गतमा लागेपछि।
सुत्ने बेलामा जे होस् जोइको दर्शन भएपछि ठिकै होला, निद्रा आउला।
हजुर।
अब छुटौँ।
अरे सुन्नु न, छुट्टा छुट्टै एउटा गीत त हानिदिनु पऱ्यो नि यार, एउटा गीत त हानिदिनु पऱ्यो नि, एउटा यत्रोजना मान्छेहरू हुनुहुन्छ यार, मेरो रिक्वेस्ट त पुरा गरिदिनु पऱ्यो सर।
सेल सकिएर ड्यामेज, भोलि बेलुकाको लागि तयारी गर्छु।
लौ त सर, लौ त लौ, तर जोडिनुपर्छ है भोलि बेलुका एकचोटि है, एउटा गीत त सुनाइदिनुपर्छ है सर।
छुट्नु एकदम एकदम मजाले जोडिने हो क्या, नेउपाने सर कसरी जोडिनु भएको थियो त्यसै जोडिने हो।
फेरि जोडिहाल्नुभयो यार, बाहुनको छोरालाई र जोइको छोरालाई मिसाइदिनु भयो यार तपाईँले यार। लौ ठिक छ, धन्यवाद विष्णु सर, धेरै धेरै धन्यवाद है, एकैछिन जोडिन पाइयो।
गर्ने के त भान्सा एउटै।
विष्णु सर हजुरलाई पनि धेरै धेरै धन्यवाद, प्रेम सर हुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
Bye, good night.
Okay यार, ओके मेरो दोस्त, बाई बाई, गुड नाइट। अह प्रेम घाेडासैनी अछामबाट जोडिनु भएको थियो, मेरो साथी, मेरो जिग्री, मेरो प्यारो मान्छे जोडिनु भएको थियो प्रेम घाेडासैनीसँगै मेरो एकजना अर्को पनि सर जोडिनु भएको थियो विष्णु शाही। दुवैजना सरहरूसँग मैले एकैछिन लाइभमा तपाईँहरूलाई कुराकानी गराउने कोसिस गरेँ। सरसँगबाट मैले चाहिँ तपाईँहरूलाई देउडा गीत सुनाउने प्लानिङ गरिराखेको थिएँ, तर त्यो सफल भएन, त्यो सम्भावना भएन। आज देउडा गीत चाहिँ म कुनै पनि दिन तपाईँहरूलाई अथवा आज भोलि बेलुकाको दिनमा चाहिँ विशेष देउडा गीतहरू सुनाउने छु प्रेम सरबाट है त। प्रेम घाेडासैनी भोलि बेलुकाको चाहिँ हाम्रो यो फेसबुकको लाइभमा तपाईँहरूलाई चाहिँ देउडा गीत सुनाउनु हुनेछ। मेरो प्यारो मान्छे हुनुहुन्छ, मेरो जिग्री मान्छे हुनुहुन्छ। वाउ, अहो रमाउनु जति सकिन्छ। रमिता बजगाई हो, रमिता बजगाईजी welcome to my live यार। मेरो लाइभमा तपाईँले रमाउनु भन्नुभयो, हामी त सामान्यतया जसो तसो जिन्दगी गुजार्न मात्रै खोज्दैछौँ हौ, कसरी रमाउने होला? रमाउने त अरू केही प्लानहरू, केही अरू केही ट्याक्टिसहरू छ भने दिन पर्यो। अब अन्तिममा म चाहिँ एकचोटि फेरि पनि अपिल गर्छु, कोही अर्को साथीहरू जोडिन खोज्नुहुन्छ मसँग र कुराकानी गर्न चाहनुहुन्छ भने एकचोटि अन्तिममा जोडिन्छु, अनि त्यसपछि म फेरि छुट्टिनेछु। र आजका ताजा न्युजहरू पनि तपाईँहरूलाई मैले सुनाएँ। विशेष गरी नेपालमा विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को केस बिस्तारै सेलाउँदै गएको छ, दैनिकी अब सामान्य अवस्थामा पुग्दैछ। विशेष चाहिँ नेपालमा अहिले पहाडलाई पहिरो र तराईलाई डुबानले सताइरहेको छ, बिचमा कता कता सलह किराको समस्याले पनि अलिअलि सताइराखेको थियो। र आज मात्रै चाहिँ साउदी र मलेसियाबाट 780 जना नेपालीहरूलाई नेपालमा ल्याउन सफल भएको छ नेपाल सरकार। यो चाहिँ क्रमिक रूपमा चाहिँ दिन प्रतिदिन चाहिँ अब नेपालबाट रोजगारका लागि बाहिर खाडी तथा विभिन्न देशहरूमा जानुभएका नेपालीहरूलाई ल्याउने क्रम जारी छ। त्यस्तै आज मात्रै नेपालमा 150 जना नेपालीलाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ भने यसबाट चाहिँ आज चाहिँ 690 जना नेपाली कोभिड-19 सङ्क्रमणबाट चाहिँ मुक्त भएर घर फर्किनु भएको छ। यो आँकडालाई हेर्ने हो भने कोभिड-19 को सङ्क्रमण एकदम कम मात्रामा छ र बिस्तारै बिस्तारै कम हुँदै गएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को कुरा चाहिँ बिहिबारदेखि आउँदो यही बिहिबारदेखि चाहिँ अब चाहिँ लामा दूरीका यातायातका साधनहरू पनि नेपालमा चल्न सुरु गर्नेछन्। यति कुरा गर्दै म तपाईँहरूबाट लाइभमा छुट्टिन सक्छु। छुट्टिनुभन्दा अगाडि कोही पनि एकजना साथीहरू जोडिन चाहनुहुन्छ भने मसँग भन्नुहोस्, म तपाईँलाई इन्भाइट गर्छु र म तपाईँलाई जोड्नेछु। कोही अझै मसँग कुराकानी गर्न, एकैछिन मसँग भलाकुसारी गर्न, केही कुरा सोध्न, सिक्न र बुझ्न अथवा केही कुरा सुनाउन जतिजना मान्छे मसँग लाइभमा जोडिनु भएको छ उहाँहरू सबैलाई हामी दुईटाको कुराकानी गराउन कसै कोही सुन्न चाहनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ फेरि पनि जोइन गर्न सक्छु। कोही त्यस्तो हुनुहुन्छ? Welcome to my live Dharma Gharti, Dharmaraj घरतीलाई विनोद गिरी, ओहो हजुर मेरो दाई, मेरो आदरणीय सम्माननीय ढोकनीय पूजनीय घोप्टनीय दाईलाई मैले लाइभमा स्वागत गर्न चाहेँ। बुद्धि बुढाथोकी भोलि त सुन्नुपर्छ देउडा है भन्नुभएको छ। जेठान साहब ओके, मेरो आदरणीय सम्माननीय मेरो सर, मेरो प्यारो मान्छे पञ्चदेवल विनायक नगरपालिका अछामबाट जोडिनु भएको थियो, उहाँ भोलि पनि जोडिनुहुन्छ र भोलि तपाईँहरूलाई देउडा सुनाउने काम गर्नुहुनेछ। लक्की बुढाथोकी वाचिङ, ओहो मेरो भाइ के छ मेरो भाइ लक्ली बुढाथोकी, सरी लक्ली बिक, मेरो भाइ झलक हो। झलक भाइ के छ खबर खाबर? टिकटकमा पनि लाइभ आउने गर्थ्यौँ हामी, कुराकानी हुन्थ्यो हाम्रो, अझै आजभोलि चाहिँ अहिले आउन पाएको छैन। र अर्को कुरा म तपाईँहरूलाई सबैलाई यहाँबाट सेयर गर्न चाहन्छु, लक्ली बिक भन्ने मेरो भाइ, यो चाहिँ कोर्तीको भाइ हो, जसले पनि चिन्नुहुन्छ तपाईँहरूले चाहिँ, यो झलक भाइ हो। यसको टिकटकको भिडियो तपाईँहरू गएर हेर्नुभयो भने कम्ती खतरा छैन है। यो कुरा म तपाईँहरूलाई मनैदेखि सेयर गर्न चाहन्छु, किनभने मलाई मन परेको छ। यति राम्रो साउथ इन्डियन डबिङमा साउथ इन्डियनको फिल्महरूका डायलगलाई उसले कपी पेस्ट गरेको हुन्छ, यति राम्रो टिकटक बनाएको छ। सकभर उसको फेसबुकमा पनि पोस्ट गरेको होला, नत्र भने तपाईँहरू पनि उसको टिकटकमा गएर हेर्न सक्नुहुन्छ। एकदम बेटर गरेको छ, यस्तो राम्रो गरेको छ, मलाई साह्रै चित्त बुझेको छ उसको भिडियोहरू हेर्दाखेरि चाहिँ। सकिन्छ भने आज मैले उसका भिडियोहरूलाई पनि चाहिँ कलेक्सन गरेर युट्युबमा राखिदिनेछु मेरो आइडीमा, मिल्यो भने, टाइम मिल्यो भने है। के छ जिन्दगीमा ह्यान्सी दादा, के छ केटा देखे मिठो आवाज फुक्दै हो, हा हा हा, जिन्दगी गाह्रो छ हौ, जिन्दगी गाह्रो छ मेरो भाइ, जिन्दगी गाह्रो छ, तर पनि जिन्दगी गाह्रो हुँदा हुँदै दाइले जसो तसो जिन्दगी गुजार पसार गर्दैछ है, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अहो त्यसपछि मसँग जोडिनु भएको छ सरिता गिरी दिदी, हजुरलाई नमस्कार मेरो भाइ, तिमी धेरै दिनपछि आयौ त लाइभमा। दिदी म निकै दिनपछि आएँ, धेरैभन्दा धेरै दिनपछि आएँ, आउने मौका मिलेको थिएन। र तपाईँले भनेको एउटा कुरा चाहिँ मैले गरिदिएको छु दिदी, तपाईँले भन्नुभएको थियो बजैहरूको फोटो भनेर, मैले सबैको फोटो बनाएर राखेको छु। कुनै दिन तपाईँलाई मेसेन्जरमा हुन्छ अथवा मेसेन्जरको पनि क्वालिटी राम्रो हुँदैन दिदी, मेलमा मैले तपाईँलाई मेल गरिदिन सक्छु, त्यो पनि राखेको छु। र केही दिन पछाडि हाम्रो कुमा गाउँपालिका वडा नम्बर 4 थन्दराको मात्रै एउटा भिडियो आउँदैछ, यस्तो राम्रो भिडियो आउँछ, त्यसको चाहिँ डिटेल्स, त्यसको चाहिँ त्यहाँको चाहिँ समुद्री सतहबाट कति किलोमिटरसम्म माथि र त्यसको पुरा क्षेत्रफल कति, कति दूर घर धुरी बसेका, त्यहाँको रहनसहन वेशभूषा, त्यहाँको आत्मीयता, त्यहाँभित्र रहेका पौराणिक तत्त्वहरू, त्यहाँको विशेष के चिज छ त खास थन्दरामा राम्रो, थन्दराको विकास कसरी भइराखेको छ, थन्दरामा हुनुपर्ने क्रमिक रूपको विकासमा कहाँ अझै के कुराको अपुग छ, सिँचाइ, खानेपानी, विविध यावत कुराहरूको बारेमा एउटा राम्रो खालको भिडियो चाहिँ मैले उताबाट खिचेर लिएर आएको छु। अब यहाँ एडिटिङको काम बाँकी छ, 2-3 दिन जति मलाई एडिटको लागि टाइम लाग्छ, त्यसपछि मैले युट्युबमा पोस्ट गर्नेछु, त्यसैलाई उसै दिन मैले चाहिँ तपाईँलाई फेसबुकमा पनि पोस्ट गर्नेछु। यो कुरा तपाईँलाई सेयर गरेँ। यति कुराकानी गर्दै म आजको लाइभबाट छुटिन चाहन्छु। आज मैले 3 जना साथीहरूलाई जोइन गरेको थिएँ। सुरुमा मेरो साथी नवीन बुढाथोकी, सबभन्दा फर्स्टमा मैले चाहिँ नवीन थापा काठमाडौँको मेरो साथीलाई यो लाइभमा जोइन गरेको थियो, उसँग मेरो भलाकुसारी गरेँ। त्यसपछि लक्ष्मीजीसँग मैले कुराकानी गरेँ पञ्चदेवल विनायक नगरपालिका। अनि त्यसपछि चाहिँ मैले फेरि प्रेम घाेडासैनी अछाम पञ्चदेवल विनायक नगरपालिकाको कर्मचारी र मेरो मित्र साथी जिग्रीलाई जोइन गरेँ। यसरी आज मैले 3 जना साथीहरूसँग भिडियोमा कुराकानी गरेको छु। र कोही अहिले पनि जोडिन चाहनुहुन्छ, मसँग कुराकानी गर्न चाहनुहुन्छ, मसँग केही सोध्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, मसँग केही भन्न चाहनुहुन्छ, हामीसँग लाइभमा जोडिनु भएका कुनै पनि साथीहरूलाई केही कुरा सुनाउन चाहनुहुन्छ भने पक्कै पनि भन्नुहोस्, म तपाईँलाई याद गर्छु। र अहिले पनि म तपाईँलाई अन्तिममा भिडियो तपाईँसँग डाइरेक्ट कुराकानी गरेर अनि म छुट्टिन्छु। कोही हुनुहुन्छ? लक्ली भाइ जोडिने हो, झलक भाइ जोडिने हो, म तिमीसँग कुराकानी गर्न सक्छु भन त। सरिता गिरीले के भन्नुभएको छ भन्दाखेरि ए अनि के छ खबर खाबर सुनाऊ भन्नुभएको छ। ठिक छ दिदी, निकै छु, बाँचेकै छु भाइ, यसै त हो, जसो तसो जिन्दगी गुजार बसार गर्दैछ। सुशीला बुढाथोकी हेलो, सन्चै छु भतिज भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। लक्ली बिक कतु कुटु कुटु कलेजी खाने यो दादाको मिठो आवाज सुन्न मन साह्रै आउने, मिस you दादा ब्रो जिन्दगीमा भन्नुभएको छ। Thank you so much मेरो भाइ, thank you so much. Khursal Budhathoki मेरो आदरणीय सम्माननीय मेरो अग्रज व्यक्तित्व आदरणीय अङ्कल खुर्सल बुढाथोकी कोहलपुर नगरपालिकाबाट मसँग जोडिनु भएको छ। अङ्कलजी नमस्कार गरे, नमन गरे, मिठो माया मिठो सम्झना व्यक्त गरे टाढेबाट है त। Krishna Basnet welcome to my live, मेरो साथी जोडिनु भएको छ। लक्ली बिक ओके दाजु जोइन गरौँ न त भनेको छ। म लक्ली भाइ तिमीलाई जोइन गरेँ है त, लक्लीसँग एकैछिनमा जोइन गरेर लक्लीसँग कुराकानी गर्छु अनि यो भाइबाट कुराकानी गरिसकेपछि म छुट्टिने छु है त। 13 जना 14 जना साथीहरू जतिजना जोडिनु भएको छ, प्रत्येक दिन बेलुका 7:30 आउनु होला। एकैछिन मेरा भलाकुसारी सुन्नका लागि, केही कुरा सिक्नको लागि, केही कुरा सिकाउनको लागि, केही कुरा बुझ्नको लागि, केही कुरा बुझाउनका लागि तपाईँहरू सबैजना मसँग 7:30 आउनु होला। एकैछिन रमाइलो गरौँला। विश्वभरि छरेर बस्नुभएका नेपालीहरू जसले मलाई चिन्नुहुन्छ, मेरो लाइभमा जोडिनुहुन्छ, एकैछिन आउनुहोस् न, भलाकुसारी गरौँ, कुराकानी गरौँ, केही कुरा सिकौँ, केही कुरा सिकाउँ भनेर चाहिँ म लाइभ सधैँभरि जोडिने गरेको छु। आउनु होला। तपाईँहरू कतिजना मान्छेले मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, कतिजना मान्छेले मलाई चिन्नुहुन्छ, सबैजनाले चाहिँ मलाई सपोर्ट गर्नको लागि मेरो युट्युबको च्यानललाई सब्सक्राइब गरिदिनु होला है। मैले यसैको लिङ्क माथि चाहिँ दिएको छु, युट्युबको च्यानल, त्यहाँ चाहिँ तपाईँलाई युट्युबको च्यानल एउटा लिङ्क दिएको छु, त्यहाँ क्लिक गर्नु होला। मेरो यही लाइभको माथि एउटा लिङ्क छ, त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने सिधै मेरो युट्युबको च्यानलमा जानुहुन्छ, त्यहाँ सब्सक्राइब गरेर अल घन्टी बजाइदिनु होला है त। अहो, लक्लीलाई गरेको भनेको मैले अर्कोलाई गर्न पुगेछु क्या, कृष्णलाई गर्न पुगेछु, म लक्लीलाई गर्छु। लक्ली ब्रोलाई म चाहिँ एड गर्दैछु है, एड गर्दैछु लक्ली ब्रो। ए ओके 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 ओके, ल अब म एकैछिन लक्ली ब्रो यानि कि कोर्तीको मेरो भाइ झलक विक हो, तपाईँहरू सबैले चिन्नुहुन्छ होला। ऊ अहिले दुबईमा छ, दुबईबाट ऊ मसँग जोडिँदैछ। तपाईँहरू कतिजना साथीहरू हुनुहुन्छ, आउनुहोस् एकैछिन भलाकुसारी गरौँ।
सर्वप्रथम नमस्कार है दाइ।
मेरो भाइ welcome to my live यार।
के गर्ने दाइ, दुखी जिन्दगी हो है, अब ड्युटीमै हो है, हाम्रो काम चाहिँ यस्तै छ दाजु होइन।
नमस्कार नमस्कार, के छ मेरो खबर खाबर?
अब के हो भने चाहिँ अब मेन कुरो के छ भने चाहिँ दाजुको चाहिँ मिठो आवाज एकदम सुन्दाखेरि आनन्द फिल आउँछ क्या, एकदम super बबाल, एकदमै आनन्द आउने।
ठिक छ ठिक छ ठिक छ ठिक छ, thank you thank you. यस्तो अनि तिमीलाई मेरो झलक, तिमीलाई मेरो आवाज जति मिठो लाग्छ नि, मलाई तिम्रो एक्टिङ त्यत्तिकै मिठो लाग्छ क्या। तिम्रो आवाज, मैले निकाल्ने आवाज मुखबाट हो भने तिम्रो एक्टिङ पुरा बडीबाट आउँछ होइन। तिम्रो एक्टिङमा त म फिदा भइसक्यो कसम चाहिँ।
यो दिल छ नि दाइ,
हिन्दी फिल्मका डायलगहरू त यस्तो मिठो कपी पेस्ट भएको छ नि।
यो दिल छ नि साफ छ क्या, साफ दाजु, फोहोर छैन, गन्ध छनै छैन क्या, त्यही हो।
हो, Very good very good very good, हुनुपर्ने यस्तै हो मेरो भाइ। अनि के छ कस्तो छ अवस्था, कोभिड-19 को केस कस्तो छ अहिले त्यहाँ? खास त्यस्तो समस्या त केही पनि छैन नि है?
त्यति गाह्रो छैन दाइ, अहिलेको स्थितिमा एकदमै सुपर बवाल छ है, एकदम काम चलिरहेछ, त्यति गाह्रो त छैन। अब त्यही त हो, साउदीमा अब सेलेरीको हल्का प्रब्लम हुन्छ, ढिलो नै गरिरहेछ, त्यही हो।
हुन्छ हुन्छ, ए
तर दाइको यी भनौँ टिकटक लाइभ चाहिँ अब फेसबुक लाइभमा कति कति बेला म अब आउँछु, त्यो भएकोले हजुरलाई भेट्न बित्तिकै क्लिक गरिहाल्छु। त्यो मिठो आवाजहरू चाहिँ एकदम आनन्द फिल हुन्छ क्या, केही भन्न मन लागिहाल्छ क्या कुनै कुनै।
ल ठिक छ। तिम्रो यो दारीको स्टाइल पनि बवाल दामी भएको छ त यार,
अरे दाइ के गर्नु यार, हल्का हानिदिनु पऱ्यो नि,
वाह। पऱ्यो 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 पऱ्यो।
बुढेसकाल पनि लाग्यो दाइ।
मरिलानु के छ र दुई दिन बुढेसकाल होइन होइन, मरिलानु के छ र दुई दिनको चोला हो, जतिन्जेल बाँचिन्छ त्यतिन्जेल खुसी भएर बाँचौँ, आफू पनि खुसी हौँ र अरूलाई पनि कसरी खुसी दिन सक्छौँ भन्ने मात्रै दिमागमा राखौँ क्या।
सही हो, सही। एउटा कुरो के हो भने चाहिँ हजुरको चाहिँ कुराहरू सुन्न मात्रै मजा आउँछ, त्यसलाई चाहिँ व्याकरण चाहिँ आउँदैन क्या, त्यति त्यसको जवाब चाहिँ दिन आउँदैन क्या।
होइन होइन, गर्नु पर्दैन, ठिक छ। तिम्रो जवाब सबै टिकटकको भिडियोले दिन्छ, बरु म तिम्रो टिकटकका भिडियोहरू डाउनलोड गरेर कलेक्सन गरेर युट्युबमा राखौँ कि नराखौँ भन, म तयार छु यार।
मेरो भिडियो तपाईँले दुई चारवटा कस्तो मनपर्छ यसो मिलाएर हालिदिनु त एकदमै म गर्व फिल गर्नेछु है एकदम।
ल मैले दामी खालको कपी कन्टेन्ट नहुने खालका भिडियोहरू, हिन्दी डायलग भएका भिडियोहरू 3टा 4टा भिडियोहरूलाई कलेक्सन गरेर अनि त्यसलाई चाहिँ म टिकटकमा राख्छु, के अरे सरी युट्युबमा राख्छु। युट्युबमा राखेर तिम्रो चाहिँ प्रोफाइल ट्याक्कै तिम्रो चाहिँ त्यो अगाडिको थम्बल पनि राम्रोसँग क्या, तिम्रो नाम लेखेर, तिम्रो टाइटेनिक नाम लेखेर सबै कुरा लेखेर म एउटा युट्युबमा पोस्ट गर्छु। तिमीले पनि सेयर गरौला, मैले पनि सेयर गरौला, राम्रै भ्युज जाला मलाई जहाँसम्म लाग्छ।
अब हो भाइलाई त्यति अब हाम्रो अब त्यति सब्सक्राइब छैन, तपाईँको त 1000 भन्दा बढी नै पुग्यो होला, तपाईँको त आउँछ भ्यू।
हजार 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 क्रस हुँदैछ, हजार क्रस हुँदैछ। वाच टाइम चाहिँ लामो गइसक्यो मेरो, 12,000 घन्टा पुगिसक्यो।
पुग्यो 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 पुग्यो। म पहिलाको कम्पनीतिरको केटाहरू भइदिएपछि म 30-35 चाहिँ बनाउँथेँ, अहिले यता छैनन् क्या, 5-6 जना मात्रै हो। त्यति अब साथीहरूसँग मैले बनाइसकेको होइन।
ए
अनि अहिले कता हो त दाइ?
म नेपालगञ्ज छु झलक, म नेपालगञ्ज छु अहिले। अब केही दिनपछि सल्यानतिर जान्छु।
ए एकदम खुसी लाग्यो, धेरै वर्ष धेरै सालपछि भनौँ अब भोइस टक टु भयो होइन, एकदम खुसी लाग्यो।
अनि अब म तिमीलाई हो एकदमै डाइरेक्ट म तिमीलाई एउटा अन्तिम तिमीलाई म दुईटा क्वेसन सोध्छु, राम्रो खालको क्वेसन सोध्छु, मिठो जवाब देऊ है।
हजुर लाइफमा कति मान्छे हेर्नु भएको छ भन्नुहोस् भन्नुहोस् दाइ।
मैले बनाएका अहिलेसम्म भिडियोहरू तिमीलाई कस्तो लाग्छ? फेसबुकमा पठाएका पोस्ट गरेका भिडियोहरू।
एकदम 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 दामी। आफ्नो ठाउँ आफ्नो गाउँ, त्यो चाहिँ सानो हामी बच्चा बच्चीमा हुँदाखेरि हामी वरदोर गर्थ्यौँ नि, त्यो फिल आउँछ तपाईँको भिडियोमा है। एकदम बालापनको तपाईँ जोत्न, मान्छेले जोत्दाखेरि है, मान्छेले चाहिँ खेतीपाती गर्दाखेरि एकदम पहिला हामी सानै सानो बनेर हेरिन्छ, एकदम खुसी लागेर हेरिन्छ। म हेर्छु त तपाईँहरूको चाहिँ युट्युबमा भयो, फेसबुकमा हालिराख्नु भएको हुन्छ। म धेरै टाइम त हुँदैन त होइन, 16 घन्टा काम हुन्छ, त्यही हो, कटाइ कटाएर कति कति बेला हेर्छु म, हेरेकै हुन्छु।
ठिक छ, ठिक छ।
युट्युबमा पनि आउँछ दाइ, तपाईँहरूले नयाँ भिडियो हालेको एकदम सिधै आउँछ। सब्सक्राइब गरेको छ नि भाइले,
ए नोटिफिकेसन ठ्याक्कै। ठिक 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 ठिक।
त्यो भएको
अनि टिकटकमा पनि तिम्रो भ्युज चाहिँ राम्रो गएको छ। टिकटकमा मैले तिम्रो भिडियो सबै हेरेँ के, भ्युजहरू पछाडि पहिलाकोमा त रहेन रहेछ, अहिलेका जो बनाइएका छन् तिम्रो सबैमा भ्युज राम्रो गएको रहेछ क्या, होइन?
दाइ अहिले चाहिँ त्यही 2200 2300 आउँछ,
तर तिमीसँग टाइम
लाइकै आउँछ 2200।
भ्युज राम्रो गएको रहेछ, तर तिमीसँग टिकटकमा एउटा अर्को सूत्र चाहिँ के कमी छ भने टिकटकमा चाहिँ तिम्रो भिडियोहरू राम्रो भयो, क्वालिटी पनि राम्रो भयो, तिम्रो चाहिँ सब्सक्राइब फलोवर्सहरू कम भएर रहेछ क्या। फलोवर्स बढाउन पाएको भए झन् बेटर हुन्थ्यो।
फलो त्यही हो दाइ, अब म फलो गर्दैन होइन, फलो गर्दैन, त्यो भएको मेरो बढ्दैन, प्रायः जसो फलो उतैबाट आउँछ। अब यसो हेऱ्यो भने मन लाग्यो भने फलो ब्याक दिन्छु नि, तर फलो ब्याक फलो गर्दैन म, त्यो भएकोले।
नै तिम्रो टाइम मिल्यो भने यस्तो गर, म तिमीलाई एउटा आइडिया टिकटकमा के सिकाउँछु भने तिम्रो टाइम मिल्यो भने कोही मान्छे तिम्रो जस्तो नोटिफिकेसन हेर्दाखेरि तिम्रोमा कोही मान्छेहरू लाइभ आइरहेको हुन्छ नि, तिमी नै अरू अरू कसैका धेरैका लाइभ देखिन्छ नि लाइभ,
हजुर हजुर,
तिमी लाइभमा नछिर्ने, त्यसको प्रोफाइललाई अन गर्ने, त्यसको प्रोफाइललाई अन गरेर तिमी त्यसलाई अनफलो गरिदिने, अनफलो गरेर फलो गरिदिने। एकैचोटि तिमी लाइभमा भएका 25-50 जना जतिजना चाहिँ लाइभ देखिने ती सबैलाई follow unfollow follow unfollow follow unfollow गरिदिने।
सायद त्यस्तो गर्नुपर्छ होला।
एकैचोटिमा 250-300 जनाले तिमीलाई फलो गर्छन् क्या पछि, किनकि तिम्रो फलो लिस्टेड नम्बर 1 मा पुगेको हुन्छ।
पहिलो हुन्छ होइन, सही हो सही हो।
त्यसैले त्यो गर्नु आइडिया, त्यो एकदम बेटर। टिकटकको आइडिया चाहिँ टिकटकमा एकै दिनमा 500 600 1000सम्म पुगिन्छ।
अब गर्नै पर्ला दाइ, अब गर्छु नि, फलोवर चाहिँ बढाउनु पर्यो होइन, लाइक चाहिँ राम्रो आउँछ दाइ।
ल टिकटक टिकटकमा राम्रो छ, टिकटकमा तिम्रो राम्रो छ, लाइक पनि राम्रो छ, भ्युज राम्रो छ, तिम्रो टिकटकमा राम्रो छ। तिम्रो टिकटकको चाहिँ म कलेक्सन गरेर मेरोमा पनि राख्छु। अनि अरू के छ, मैले केही सल्लाह सुझाव अझै मैले केही सुधार्नु पर्ने छ, भिडियोमा केही गर्नुपर्ने छ, कतैको केही बनाइदिए हुन्थ्यो जस्तो केही लाग्छ भने भन मलाई सल्लाह सुझाव।
त्यही हो, मलाई त्यही हो भन्नु नै त्यही थियो। मेरो भिडियो चाहिँ 4-5 हजार तानेर टक्क युट्युबमा हालिदिनुहोस्, त्यही छ मलाई, त्यति नै भन्नु छ।
ओके ओके।
अनि एउटा कुरो अब जस्तै अब तपाईँहरूले गरेको कामहरू एकदम हेर्दाखेरि पनि आनन्द फिल हुन्छ, गर्व फिल हुन्छ होइन, एकदम राम्रो गर्नु भएको छ, हुनुपर्छ होइन, त्यही हो।
हो हो हो।
धेरै त बोल्न जानिँदैन अब हल्का।
लौ झलक फेरि पनि तिमीसँग ठिक छ, ठिक छ, धेरै राम्रो, धेरै राम्रो। अहिले हामीसँग कतिजना अहिले 12-15 जना कतिजनाले हेरिराख्नु भएको छ लाइभ चाहिँ, जतिजनाले हेर्नु भएको छ यो मैले आज डिलिट पनि गर्दिनँ क्या, मेरो फेसबुकबाट पनि डिलिट, नत्र भने म धेरै जस्तो लाइभहरू चाहिँ डिलिट गरिदिन्थेँ। आजको यो लाइभ चाहिँ म डिलिट गर्दिनँ, धेरैजनाले पछिसम्म पनि हेर्न पाउनुहुन्छ क्या। के छ, कम्पनीमा काम भइरहेको हो त्यो?
यही हो दाइ है, यही हो दाइ। अब मैले बनाउनु चाहिँ यही हो दाइ।
यो कम्पनीमा काम भइरहेको हो, देखाउ त।
अब कपुचिनोहरू, कफी लातेहरू यस्तो यस्तो बनाउँछु। अब कफीहरू चाहिँ यता छ, अनि यता चाहिँ बस्ने ठाउँ हो, यो महल हो दाइ।
ए ए वाह दामी रहेछ, काम पनि राम्रो रहेछ झलक।
अनि
लौ काम पनि राम्रो रहेछ।
जस काम ठिकै छ दाइ। अब यतातिर चाहिँ भित्र काम गर्ने मान्छेले यतातिर भित्र गर्छ, अनि हाम्रो चाहिँ छुट्टै स्पेसल चाहिँ उतै हुन्छ।
ए ए ए ए ए ए
अब कफी सप भनेपछि अब म्यान भनेको अब कफी सप भनेको एकदम ठुलोमै गर्छु, त्यो माथि नै हो।
ठिक छ, ठिक छ झलक। ए ए ए ए ए ए ए ए ठिक छ, ठिक छ झलक।
कहाँ
आफ्नो ख्याल गरेर, आफ्नो ख्याल गरेर राम्रोसँग बस्नु, राम्रोसँग काम गर्नु। अब यसरी मलाई साथ सपोर्ट दिँदै जानु, म पनि तिमीलाई साथ सपोर्ट दिँदै जान्छु र सल्लाह सुझाव पनि पटक पटक दिँदै जानु है।
एकदम ए यार, अरे सास सब त यहाँबाट दिन्छ नि यार भाइ, त्यस्तो टेन्सन नै नगर्नु, त्यस्तो त हुँदै हुँदैन।
लौ आजको लाइभबाट छुट्यौँ भाइ, फेरि पनि यसरी फेरि जोडिउँला र कुराकानी गर्दै गरौँ न कन्टिन्यू है।
जस्ट एकदम ओके दाइ, ओके ओके, हुन्छ ल।
Thank you so much, thank you so much मेरो भाइ। ल ल ल, मैले तपाईँहरूसँग एकैछिन चाहिँ अब अन्तिमचोटि भलाकुसारी गर्ने क्रममा मैले झलक भाइलाई लिएर आएको थिएँ। सबैजना साथीहरूले हेर्नुभयो, बुझ्नुभयो, कतिजना आज धेरै धेरैजना जोडिसक्नु भएको छ। आज चाहिँ मैले यो फेसबुकको लाइभलाई डिलिट गर्ने छैन, मैले सधैँ जस्तो फेसबुकको लाइभलाई डिलिट गरेर युट्युबमा राखेको हुन्थेँ, युट्युबमा पनि डाइरेक्ट जान्छ र फेसबुकबाट पनि यो हट्दैन। अब यति भन्दै म लाइभबाट छुटिनु पर्ने हुन्छ। आहा, आनन्द चन्द मेरो आदरणीय सम्माननीय ढोगने भाइ, बोले। अनि त्यसपछि चाहिँ कमेन्ट पढ्नको लागि हाम्रो अर्जुनलाई लाइज लाइज लाइज। र मेरो भाइ पनि यहाँ जोडिन खोजिरहेको छ है, सबैलाई ल कमेन्ट पढ्दा, ल कमेन्ट पढ्दा
ए नमस्ते नमस्ते सबैजनालाई है। देश विदेशमा छरिनुभएका हाम्रा आफन्तजन तथा अब हामीलाई चिन्नुहुने सबैलाई चाहिँ नि हाम्रो मेरो म अर्जुन गिरीको तर्फबाट नमस्कार है।
दाइलाई चिन्नु नि सबैलाई।
नपतिले चाहिँ नमस्कार भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि तपाईँलाई है। लक्ष्मण चन्द वाचिङ, ल हेरिराख्नु, धन्यवाद दाइ तपाईँलाई है। हेलो सरहरू के छ? एकदम ठिक छ ठिक छ दाजु है, ठिक छ। तपाईँको बरु के छ सुनाउनुहोस् है। ल अर्को एकजना रामकुमार खड्का हुनुहुन्छ वाचिङ, ल धन्यवाद।
मेरो दिदी रामकुमारी खड्का मेरो आदरणीय सम्माननीय दिदी हुनुहुन्छ, दिदी हजुरलाई लाइभमा स्वागत छ।
ए हस् हस् हस्। अर्को हाम्रो फलिन्द्र गिरी भन्ने हुनुहुन्छ, गुड मर्निङ सर। अब अहिले चाहिँ यो के भन्छ गुड नाइट भन्ने बेला हुन लाग्यो सर है।
मामा भन्न मामा।
ए मामा मामा।
ल अनि त्यसपछि त ल Kamal Salyani, welcome to my live Kamal.
अर्को चाहिँ अर्को एउटा Kamal Salyani,
अब मैले चाहिँ यति बेला खगेन्द्र कडेल हेलो दाई भन्नुभएको छ, thank you so much खगेन्द्रजी।
अर्को
अनि अब मैले चाहिँ यहाँ यसरी अर्जुन पनि आएको छ, जोडेका छौँ दुई भाइ। दुई भाइले यसो हल्का यो चाहिँ मलाई यहाँनिर हेरिराखेको थियो, अनि म चाहिँ एकछिन जोडिन्छु भनेर जोडिन खोज्या हो होइन। अब म धेरै भयो लाइभ आएको, म तपाईँहरूसँग यसरी जोडिराख्न सक्दिनँ। प्रत्येक दिन बेलुका साँझ बेलुका कति बजी आउँछु?
बेलुका अहिले त्यसो होला, त्यस्तै होला सायद।
7:30 7:30। ल
अब हाम्रो खाना खाने बेला पनि भयो के अरे होइन। ल सबैजना चाहिँ यसरी ल हेलो दाई के छ खबर? एकदम ठिक छ ल। म बालकृष्ण दाईको तर्फबाट भाइले बोले है त।
अर्जुन के छ खबर गरे?
अर्जुन के छ हालखबर? ल सुशीला बुढादेखि अलि नमस्कार, सन्चै छु। अनि तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ?
भेटघाट भइगयो त अर्जुनको। ल अब यति भन्दा हामी छुट्टिनुपर्छ है, छुट्टिनुपर्छ।
हस्।
म छुट्टिन्छु तपाईँहरूसँग, फेरि यसरी अर्को दिन कुनै दिन कुराकानी गर्नेछु। हेलो दाई के छ खबर भन्नुभएको छ, thank you so much, धेरै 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 धन्यवाद। ल यति भन्दै म तपाईँहरूसँग छुट्टिन्छु र आज फेरि अन्तिममा एउटा तपाईँहरूलाई सूचना छोड्दै छुट्टिन्छु। आज मात्रै साउदी र मलेसियाबाट 780 जना नेपालीहरूलाई नेपाल भित्र्याउने काम भएको छ। आज मात्रै 150 जना कोभिड-19 को सङ्क्रमण देखा परेको छ भने देशव्यापी रूपमा 609 जना डिस्चार्ज हुनुभएको छ आजको कुरा। र अर्को एउटा खुसीको कुरा चाहिँ के छ भने नेपाल सरकारले सार्वजनिक लामो दूरीका सार्वजनिक यातायातहरू पनि चलाउनका लागि अनुमति दिइसकेको थियो, तर पनि चाहिँ यातायात व्यवस्थापन समिति, यातायात व्यवसायी समितिहरूले चाहिँ यसलाई रोकेका थिए र लामो दूरीका सवारी साधनहरू चलाउन पाएको थिएन। यो कुरालाई चाहिँ अहिले कन्टिन्यू रूपमा चाहिँ चलाउने खालको निर्णय गर्यो र बिहिबारदेखि लामो दूरीका यातायातका साधनहरू पनि चल्ने कुरा तपाईँहरूलाई जानकारी दिँदै म पनि आजको लाइभबाट छुटिन चाहन्छु। केशव जङ छेत्री जोडिनु भएको छ, welcome to my live sir, धेरै धेरै धन्यवाद। महेश बस्नेत मेरो आदरणीय सम्माननीय मेरो अग्रज दाजु जोडिनु भएको छ, महेश दाई हजुरलाई लाइभमा स्वागत गर्न चाहन्छु। रोमन बुढाथोकीजी welcome to my live. यतिजना सबैजना जतिजना जोडिनु भएको छ सबैलाई धन्यवाद दिँदै मेरो लाइभमा जोडिनु भएको सबैलाई thank you so much भन्दै आजको यो लाइभबाट म छुट्टिन्छु। यो लाइभ चाहिँ तपाईँहरूको अन्तिमसम्म पनि यो मेरो फेसबुकको स्ट्याटसमा चाहिँ रहिराख्नेछ, एकछिनपछि युट्युबमा पनि अपलोड हुनेछ। कतिजना साथीहरू हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई चिन्नुहुन्छ, जसले मलाई सपोर्ट गर्नुहुन्छ, सबैजनाले यसको माथि एउटा चाहिँ हरियो लिङ्कमा छ युट्युबको च्यानललाई सब्सक्राइब गर्नु होला भनेर लेखेको छु मैले। तपाईँहरू सबैजनाले मलाई साथ र सपोर्टका लागि मैले अझै पनि राम्रा खालका भिडियोहरू, राम्रा खालका प्रोग्रामहरू, राम्रा खालका योजना कार्यक्रमहरू अगाडि ल्याउँ, त्यसका लागि तपाईँहरूले मलाई साथ र सपोर्ट दिनुपर्ने हुन्छ। एउटा इट्टा थपिदिने काम तपाईँहरूको सब्सक्राइबले गर्नेछ। मेरो माथि युट्युबको च्यानलको लिङ्क दिएको छु, त्यो लिङ्कमा जानुहोला र सिधै मेरो बालकृष्ण गिरी भनेर युट्युबको च्यानलमा जानुहुन्छ, युट्युबको च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले चाहिँ मलाई साथ र सपोर्ट अझै ऊर्जा थप्ने काम गरिदिनु होला भन्दै म आजको लाइभबाट छुट्टिन्छु। भोलि बेलुका 7:30 जोडिनेछु। हस्त नमस्ते, bye bye, good night, bye.